माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ गं गणपतये नमो नमः। विघ्नहर्ता गणेशाय नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ नमो भगवते वासुदेवाय। ॐ बद्रीनाथाय नमो नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ महाकालाय नमो नमः। ॐ महाकालाय नमो नमः। ॐ शनिश्चराय नमो नमः। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमो नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ विष्णवे नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो नारायणाय। ॐ नमो नारायणाय। आज 2083 साल वैशाख महिनाको 5 गते शनिबारको यो पावन अवसरमा शुभकालमा सुप्रभातमा अब म स्कन्द महापुराणको वैष्णव खण्डका बद्रिकाश्रम महात्म्यको कथामा पाठ पारायण अनि कथा पठन श्रवणमा छौँ र हिजो पाँचौँ अध्यायसम्मको कथा पारायण र कथा हामीले गरेका थियौँ भने अब आज हामी छैटौँबाट सुरु गर्छौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ॐ गणाधिपतये नमो नमः। ॐ गुरुभ्यो नमो नमः। अथ षष्ठोऽध्याय स्कन्दवाच। करादिगलितं यत्र कपालं ते महेश्वर तस्य तीर्थस्य महात्म्यं कृपया वद मे पितः। शिववाच। अधिगुह्यमिदं तीर्थसुरासुर नमस्कृतं ब्रह्मा अपि नरो यत्र स्नानं मात्र सुजति। पञ्चतीर्थानि तिष्ठन्ति कपाले पापमोचने तत्स्नानं तपोदानं सर्वमोक्षयमिष्यते। पिण्डं विधाय विधिवन् नरका तारयेत् प्रीतिं पितृतीर्थमिदं प्रोक्तं गयात् योतष्टगुणाधिकम्। तिलतर्पणतो यान्ति पितर स्वर्गमुत्तम अहोरात्रमिश्रभूत्वा जपनिष्ठं समाहित तस्य श्रेष्ठ सिद्धिर्महति तक्षणादेव जायते परालोके कर्माणि सर्वाण्यव्याहतानि च। कपालमोचनि तीर्थं तीर्थेनाधिकं पितृकर्मणि। स्कन्दवाच। कुत्र वा ब्रह्मतीर्थ वै फलं वा कीदृशं भवेत् के वा तत्र वसन्ति कृपया वद मे पिता। शिव उवाच। एकदा विष्णुनाभ्यम्भोरुहस्तस्य प्रजापते विदन्मुखं भुजाधृत जग्मन्तुर्मधुकैटभौ ततो उत्थाय शयनात् श्रीजुरं जसम्भव षष्ठं विनागमं लोके न ससागतस्मति।
तदा बदरिकामेत्य हरिणा प्रतिपालितं तुष्टव प्रणतो भूत्वा भगवन्तं सनातनं तत्र कुण्डात् समुद्भूतो हयशीर्षो निजायुध पीताम्बरधार धरशुक्लचतुर्बाहु सुदृ सदृक् अत्यद्भुत प्रकट कठोर लोचन चल छटा विच्छुरित मेघडम्बर तेजसा हत निखिल प्रभाकुल कृपान्वितो द्रुहिण पुरसरो हवद निरीक्षतं विधिरपि विस्मयाकुल प्रणम्य च स्तुतिं करोत् प्रसन्ननिदिक्। प्रमाच नम कमलनाभाय नमस्ते कमलाश्रय नमस्ते कमलावास विशाल वनमालिने नमो विज्ञान भात्राय गुहावास निवासिने ऋषिकेशाय शान्ताय तुभ्यं भगवते नमः। स्वभक्त रक्षण कृते हृतदेहाय साङ्गिणे अन्तक्लेशनाशाय गदिने ब्रह्मणे नमः। संसार विविध सार निवृत्तिकृत कर्मणे रक्षिते विश्वभराशेष निवृत्त गुणवृत्तये सुरासुर वरस्तम्भ निवृत्ति स्थिति कीर्तये। इति सुरपतिना महेश्वरो स्थितोऽखिल विदशेष कर्मभि तदनन्तरं सर्वधिगतो निबध्य तोषोरद्रुहौ किल निजघान लीलया ततो निगममादाय ब्रह्मणोर्तिगमाय यो दत्त्वा स निगमं तस्मै सस्तुभुत समेत ततः प्रभृति तीर्थं ब्रह्मणा प्रकटीकृतं ब्रह्मकुण्डमिति ख्यातं त्रिषु लोकेषु विश्रुतं तस्य यस्य दर्शनमात्रेण महापातकिनो जना विमुक्त किल्बिषा सद्यो ब्रह्मलोकं व्रजन्ति ते स्नानं कुर्वन्ति ये लोका ब्रह्मव्रतचर्यामथा विवा ब्रह्मलोकं प्रतिगम्य विष्णुलोकं व्रजन्ति ते। स्कन्दवाच ततकीकमरुन्धाता लब्धाद्वेदान् जनार्दन एतद् सर्वं मे कृपया वद साम्प्रतं। महादेवोवाच चतुर्णाम वेदानां दृष्ट्वा बदरिकाश्रमं मतिर्न जायते गन्तुं ब्रह्मणा सह पुत्रक तदस्तु विकलं दृष्ट्वा ब्रह्माणं जनवासिनः सिद्धस्तु विधिवत् श्रुत्वा प्रणिपत्य ब्रुवन् सिद्धौचु। आज्ञा भगवतः कार्य सर्वेष्टवरजङ्गमे भगवान् सर्वजन्तूनां कर्ता हर्ता पिता गुरु। इति ब्रह्मन्तिके वस बहिर्मयमानुकल्पिता निवृत्ति वर्तते चैष तथापि दन्ते तन्निरामयम् एकान्ते द्रव रूपेण मूर्तिबोध्रावतिष्ठतां द्वितीय ब्रह्मणा सार्धं ब्रह्मलोकं व्रजेत् पुनः तत्र ब्रह्मलोकम् एति ययु सार्धं प्रसिद्धते स्त्रीलोकं विधिवत् सर्ज सदानं द्रवरूपेषु वेदेषु स्नानदान तपक्रिया सीता चेदिता न सूर्यात् पदाभूत सम्प्लवं फलमुदिश कुर्वन्ति उपवासत्रयं नरा। चतुर्णामपि वेदानां व्याख्यातरो न संशय क्रमेण तिष्ठन्ति वेदस्तद्वारा च ऋग्यजुस्सामथर्वव्याख्या भगवद्वर्षवर्तिन ये पुण्यवतो खलु स देव वेद वेदाङ्गपारगा ते वेदघोषं विरला शृण्वन्तो विकलो युगे चतुर्णामपि वेदानामुपगस्ति सरस्वती जप्ताथ सा नृणां हन्तिं धरणतां दररूपिणी सरस्वता जले स्थित्वा जपं कृत्वा समाहित मनस्तस्य न विच्छेद कदाचिदभिजायते वेदव्यासोऽपि भगवान् यत्प्रसादादुदारधि पुराणसंहितार्थज्ञो भवतद्दत्र न संशय। त्रयाणामपि लोकानां हिताय जगतां पति स्थापयामास विधिना वाणीं वाग्विभवप्रदं दर्शन स्पर्शन स्नान पूजा स्तुत्यभिवन्दितये वन्दने सरस्वत्या न विच्छेद कुले तस्य कदाचन मन्त्रसिद्धिर्विशेषेण सरस्वत्यास्तदे नृणां जपतावचीरण इव जायते न संशय बहुना किमि गोक्तेन वाणी वाग्विप्रवत्प्रदा द्रवरूपधरा नृणं दर्शनात् पूजिरुचला ततो भागवत दक्षिणे भागे द्रवधारित विश्रुतं तीर्थमिन्द्रपदं यत्र तपश्चक्रे पुरन्दर सुदारुणं तपकृत्वा परितोष जनार्दनं पदमैन्द्रं समालेभे सुरासुर नमस्कृतं तत्त्वदानं तपोहोम व्रतानि नियमानं यमा तत्र अनन्तगुणं प्रोक्तं तत्तीर्थमद्दुर्लभं प्रतिमासे त्रयोदशं शुक्लां हरितोषणे सूत्रामा छन्दं चोपेत संगत उपवासद्वयं कृत्वा पूजयितु जनार्दनं सर्वपापनिर्मुक्तः सर्वलोके मह्यते तदैव मानसुद्धेद सर्वपापविनाशन दुर्लभ सर्वजन्तूनां यत्र ये सूर्यमहर्षय मानसं चिदचिद्ग्रन्थि ग्रन्थेन सर्वतः मानसोद्भेव इत्याज्ञा ऋषिभिः परिगीयते भिन्दन्ति हृदयग्रन्थिश्छिन्दन्ति बहुसंशयं कर्माणि छपयन्त्यस्मान् मानसोद्भेव यद्भवति भाग्यवशादत्र बिन्दुमनुलभे नर तत्क्षणान् मुक्तिमाप्नोति किमतस्नोदिगं भवेत् गिरिधरि निलये निवसत्यमि ऋषिगणफलमूलजलासना हितमनो विषया सिद्धबुद्धय कलिभया दिवपावभयाकुल फलसमीरगण गयर्निर्जर श्रमवरादुपलब्ध पटोत्तमा त्रिसवर्णक्रमनिर्जित दुर्जयेन्द्रिय पराक्रमाण मुनयस्तमे साधनानि बहून्येव कायक्लेशकराण्यहो सुलभं साधनं लोके मानसोद्भेददर्शनं। यस्मिन् दिने जलं चैत लभ्यते पुण्यवाञ्जन भवति व्यासदृशो यमपि त्रिसमक्रमात् कामतीर्थमिदं नृणं कामना वसकृत् पुनः कामतस्तु मुक्ति स्यादुभयोरेष निश्चय। यदि कश्चित् प्रमादेन कामनं कुरुते नरः फलं भुक्त्वा पुनर्मुक्तिर्भवत्येव न संशय। मरादिषु लोकेषु भुक्त्वा भोगान्यते विदान् भोगे मुक्ति पुनर्याति कामना वसतो जन पुरुषार्थ समाप्ते यतनीयं मनीषिभिः। मानसोद्भेदने तीर्थे न वित्रते दिमे मति मानसोद्भेदनात् प्रत्यगतिसि सर्वमनोहरं वसुधारिति विख्यातं तीर्थत्रैलोक्यदुर्लभं त्रिलोक्यं सर्वतीर्थेभ्यः श्रेष्ठो बद्रिकाश्रम श्रुत्वा तन्नारदात् सर्वे बसव समुपागता त्रिसन्दर्शसाणि तप परमदारुणं दलभूम्रासना सकृस्तत सिद्धिमुपायु भगवद्दर्शनात् प्राप्ता नन्दनिर्वृत विक्लमा नन्द सन्दोह प्रफुल्लित मुखाम्बुजा दृष्टनारायणं देवं परं लब्ध मनोरमं हरिभक्ति सुखेशुन्दर्यं परं लब्ध मुदं ययु अचनाथ जलं पीत्वा पूजयित्वा जनार्दनम्। यो लोके सुखं भुक्त्वा यान्त्यं ते परमं पदम् अत्र पुण्यवतं ज्योतिर्दिश्यते ललमद्यत अधिष्ठानं पुनर्भूयो गर्भवासं प्रपद्यते। ये शुद्धप्रतिजा पाप पाखण्डमधिमं विप्रय वितय तेषां शिरसि प्रायः पतन्त्यापसदाचन दिनद्वयं शुचिर्भूत्वा पूजयित्वा जनार्दनं भोस्य भगवद्भक्त्या चिदान् वसन्ति साधव तत्र जपलास्तत्त्वं न वदन्ति च लोलुपा परिहास परद्रव्य परस्त्रीक पटाग्रह मलचैवलावृता सन्त सूचयस्त्यक्तव्यक्ता तेषां बलिन चिन्तानं फलमत्र न जायते। यत्र साधका सन्त विरला विधिवद्मगा तेषां जपस्तपो होमो दानव व्रत जपक्रिया क्रियमाण यथाशक्त्या यक्षय फलदायका यत्किञ्चित् शुभकर्माणि क्रियमाणानि देहिनां फलमादीन् फलं दद्युर्निःश्रेयसमनुमत्तमम्। सामणीयमिह किं फलादिकं यत्र यान्ति विबुधा फलार्थिन पूजिता धनुहरे प्रियार्थिन स्वर्गमार्गनिरता प्रमोदिन यत् सन्ति न च विघ्नकारिण कर्मणां हरिभक्त्या भया सुसिद्ध्यति निर्विशन्ति च फलं विवेकिन कर्म गङ्गामार्गनिरता सुदेहिन। ये पठन्त्यथ त्यथ च पाठत्यं तहो पुण्यतीर्थविषयं प्रकाशितं भक्तिभावसमलङ्कृता शब्दे सम्प्रयान्ति हरिमन्दिरं शुभम्। ॐ नमो भगवते वासुदेवाय। ॐ बद्रीनाथाय नमो नमः। ॐ बद्रीनाथाय नमः। महादेवाय गणाधिपतये नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। इति स्कन्दमहापुराण 81 सहस्रं संहितां द्वितीय वैष्णव खण्डे बद्रिकाश्रम महात्म्ये शिव कार्तिकेय संवादे वसुधारा तीर्थ महात्म्य वर्णनं नाम षष्ठोऽध्याय। अथ सप्तमोऽध्याय। शिव उवाच। तदुन्नृत्य दिग्भागे पञ्चधारा पतन्त्यत प्रभासं पुष्करं चैव गयं न विषमेव च कुरुक्षेत्रं विजानीहि द्रवरूपं षडानन पुराते ब्राह्मणस्थानं गता मलिनरूपिण पापिनं पापदोषेण विकृता कृतबुद्धय तत्र गत्वा नमस्कृत्य ब्रह्मणं लोकभावनम्। मुञ्चु प्राञ्जल सर्वे निजगमन कारणं तद्धनमालम्ब्य प्रस्य जगदीश्वर उवाच वचनं चारुस्मितं बदरिकाश्रमं वैश्रगसतक्षिप्रं हरिर्बदरिकाश्रमं यस्य निर्देशमात्रेण सद्य पुण्यं भविष्यति। ततस्ते हर्षवेगेन नमस्कृत्य पितामहं जग्मुरुत्फुल्ल नयना विशालामधिमप्रभं यस्य निर्वेशमात्रेण तक्षणान्विगतेन स ततोद्युरूपमास्ताय तस्थानं ययुरुचुका द्रवरूपेण चान्येन पञ्चतिष्ठन्ति निर्मला तिषु नात्वा विधानेन कृत्वा नित्यक्रियां शुचि तदतीतफलं लब्धा याचन्ते परं पदं। पञ्चोपवास निरता पूजयित्वा जनार्दनम् इह भोगान् बहु भुक्त्वा हरिशालिक्यमाप्नुयात्। ततस्तु विमलं तीर्थं सोमकुण्डाविदितं परं तपस्कार भगवान् सोमो यत्र कलानिधि। स्कन्दोवाच। सोमकुण्डे महात्म्यं वद मे वदान्तं वर त्वत्प्रसादहं श्रोतुमिच्छामि परमेश्वर। शिववाच। पुरात्रितनय श्रीमान् सोम सम्प्राच्य सौगनं श्रुत्वा सर्वाश्रयं सौख्यं गन्धर्वेभ्यो मुहुर्मुहुः तदा स पितरं प्रायत् प्रष्टुं लभ्यते तल्लभते कथम्। सोमवाच भगवन् सर्वधर्मज्ञ करुणाविदसागर कथं वा लभ्यते स्वर्गं सर्वेषाम् उत्तमोत्तम गहनक्षत्रताराण औषधीनां पति प्रभु श्यामनं येन तं कृपया वद मे पिता। अत्रिवाच तपसारदे गोविन्दं यन्मेर्वा नियमयसुते किं दुर्लभं तु साधूनां इह लोके परत्र च। ततः नारदात् श्रुत्वा क्षेत्रं परमनिर्मलम् जगाम बदरीं नत्वा पितरं दिशमुत्तरं राम तत्र गत्वा फलिर्मेधेर्विष्णुपूजां कल्पयत् जजापरं जाभ्य अशाक्षरं मनोहरम् अष्टाशीति सहस्राणि वर्षाणि भगवत्परं तपस्ते पेति परमं सर्वलोकभयावहं तस्तुष्ट समागत्य भगवान् भक्तवत्सल उवाच सं विधिबद्धरं दूरं वरय सुव्रत सतसोम समुत्थाय नमस्कृत्य पुनः पुनः ग्रह नक्षत्रताराणामौषधीनामगतिं गति द्विजानामपि सर्वेषां भूयासं ते प्रसादत। हरिर्वाच वरमन्यं वृणस्वतु दुर्लभं त्वं मया दृशं वरण्यो वरयमास तदा त्वं मे मजन्मनमज ततो दिव्यमना सोम पुनश्च तदो महद् त्रिशद्वर्षसहस्राणि देवमानेन पुत्रक तदा सुकरुणा पूर्ण हृदयो भगवानगात् वरं वरय भद्रं ते वरदोहं तवाग्रतः समस्तुतादितं बभ्रे तच्छुद्वन्तर्दधे गिधरि ततो दिव्यमना सोम पुनस्ते तदो महद् चत्वारि संवर्षाणि तपस्ततं दुष्करं ततश्चुटो हरि साक्षात् शङ्खचक्र गदाधर वाचवचनं सारु सोमं शान्तपुनिधिं बोधिष्ठित भद्रं ते वरं वरय सुव्रत तपसाराधितो नुहं तयाहं तपसां निधि। सोमवाच इति दृष्टो भगवान् भवान् मह्यं भगवान् परदर्शव ग्रहनक्षत्रताराणामाधिपत्यं प्रयच्छ मे ततो सतीनं विप्राणं यामिन्या च जगत्पते। श्रीभगवान् वाच दुर्लभं पार्थिवं वत्स पितरामि तथाप्यहम् एवमस्तु सर्वे समागत्य देवकस अभिषिक्तवतो बन्तो विधिवत् सोमं राजनमादृता। ततो विमानमारूढो तथेन सुप्रवासस अभिष्टुतसुरेर बुद्धिवं गतो निशाकर ततो प्रवृत्तितीर्थं तत्सोम कुण्डेति दुर्लभं यदृष्टिमात्रान् मनुजा गतदोषा भवन्ति हि यदुपवर्षनाद्यन्ति सोमलोकं विनिर्मिता यत्र विधानेन सन्तर्प्य विधिदेवता सोमलोकं विनिर्भिद्य विष्णुलोकं प्रपद्यते उपवासत्रं कृत्वा पूजयित्वा जनार्दनं न तेषां पुनरावृत्ति कल्पकोटिशतैरपि त्रिरात्रेण सिद्धो भूत्वा पूजयित्वा जनार्दनं एवं कुर्वन् विशेषेण सिद्धिं प्रदायते कर्मण मनसा वाचा यत्कृतं पातकं देवी तत्सर्वं क्षमयामाति सोमकुण्डे क्षणादिह। ततो द्वादशादित्य तीर्थं पापहरं परं यतः पुनः सं काश्यपश्रुतं ययो दुर्लभं त्रिषु लोकेषु तपस्सिद्धेककारणं रविवारस्य सप्तम्यां सङ्क्रान्त्यां विधिवनर सप्तजन्म कृतान् पापान् सन्मात्रेण सुदधि पाराकं विधिवत् कृत्वा पूजनीयो जनार्दन सूर्यलोके सुखं भूत्वा विष्णुलोके मह्यते। महारोगाभिभूतस्तु स्नात्वा जलं शुचि रोगमुक्तो चिरादेव नत्र कार्यविचारणं चतुश्रोतं परं तीर्थं विलोचन मनोहरं धर्मार्थ काममोक्षास्ते तिष्ठन्ति द्रवरूपेण हरेराज्ञानुसारेण क्षेत्रेऽस्मिन् वैष्णविषयं पुरुषार्थद्रवीभूता भूतानां मुक्तिहेतवः पूर्वादिदीक्षिक्रम सन्निविष्ट प्रधान इव रूपभाज भजन्ति एतान् क्रमसन्निविष्टान् प्रसन्नतैषां सदं भवेद्भिः। नान्यत्र क्षेत्रे मिलिता कथ्यं चेद् एते तेजसैरव्या तानग्रिमं जन्मभावेन लब्धा पश्यन्ति पूर्वाजित पुण्यपुंजा। ये दुर्जना दुर्जन सम्भवाज सङ्गवाज दारुक्षमार्जव प्राणजय प्रधान क्रीडा मृगा काम ग्राम्य वधू जनानां अति प्रभशं तदितिरपुमर्थन्। तथैव पश्यन्त चिरेण तत्त्वज्ञानेन हेतून् अपि तान् पुमर्थान्। अतः ब्रह्मदो देवारिशेषतबोधन पर्वणि प्रयतस्थानं समयन्त षडाननं ततः सत्यपदं नाम तीर्थसर्वमनोहरं त्रिकोणाकारमे वै तत्कुण्डं कल्मषनाशनम् एकादशं हरिस्तत्र स्वयमायति भावने तत्पश्चात् सर्वे मुनयः सतबोधना स्नातुमयन्ति विधिवत् कुण्डे सत्यपदा विदे गन्धर्वसरसं यत्र तन्मध्याह्ने हरिवासरे ज्ञानं शृणोति विरला सत्यव्रतपरायण दर्शनादिष्टतीर्थस्य पातकानि महान्त्यपि पलायन्ति भयेन इव सिंहदृष्टम्बिका इव साक्षविधानेन संकृतं विचक्षण सत्यलोकं वाप्नोति ततो न नैशय सम्पदम्। अहोरात्रं शुचिर्भूत्वा उपसेचनं पूजयित्वा यथाशक्त्या सजीवन्मुक्तिभावजन। ब्रह्मा विष्णु रुद्रस्य त्रिगुणस्य समाहिता तप कुर्वन्त्यनुदिनं सर्वलोकादिषोडशनं तोषणं त्रिगुणमणिं तीर्थं नाम्ना सत्यपदप्रदं दर्शनीयं प्रयत्नेन सर्वपापमुमुक्षुभिः जपोस्तपो हरिस्तोत्रं पूजां स्तुत्य वन्दनं माध्यमं गुरुतं वक्तुं ब्रह्मणापि न शक्यते। ततो विमलं नाम सत्यनारायणाश्रमं द्विविधं दृश्यते तत्र पाथ परमनिर्मलम् उभाभ्यानुभयो प्रीतिर्भवति दिव्यस्थितं तदनत प्रयत्नेन पूजयत जनार्दनं। सर्वपापविनिर्मुक्तस्तक्षणान्नात्र संशय। ततो नारायणाम्बास शिखरे विमलाकृति तीर्थं पवित्रम् उर्वश्य अविव्यक्तकरं भवेत्। स्कन्दवाच अयि भक्ति परं तस्य उर्वश्य शिखरे पितः किं पुण्यं किं फलं तत्र परं कौतूहलं वद। शिववाच धर्मस्य पत्नी स्मूर्त्या सीतस्यां जातु षडान्न नारायणो साक्षात् भगवानेन केवलं पितुराज्ञमनुप्राप्य ततोर्थं कृतमानसो उभयोर्नगयोस्तु तु तपोमूर्तिवंशदौ तु दृष्ट्वा विस्मितशक्र प्रेषयामास मन्मथं सगणं सपशुजंसो यथा गन्धमादनं विक्रम्य विधिवत् तु नारायण बलोदयात् यत्वा हतमनस्कास्तानुवाच जगतीपति। श्रीहरिवाच किमर्थमागता यूयमातिथ्यं क्रियतामिति। एता फलमुक्तानि देव्यो दत्तुर्वशीं तथा दत्त्वान्तर्धिमहामगादेव पश्यतां विघ्नकारिणीं ते तु गत्वा दिव्यं भीते शक्रायोर्चु फलं हरे शक्रस्तार्भुर्वशीं प्राप्य हर्षणैकयुतो भवत्। तत्र तीर्थमुर्वशी नामतः पृथक् प्रसिद्धं यत्र भगवान् स्वयमास्य तपोमय तत्र विधानेन उपोष्य नरजनिद्वयं पूजयित्वा हरिस्तत्र नरो नारायण भवेत्। उर्वशी कुण्डमासाद्य कामना वसतु नर उर्वशी लोकमाप्नोति स्नानमात्रेण पुत्रक सदैव भगवान् तत्र उर्वशी कुण्डसन्निधौ भूतानां भावयन् भव्यं तपोमूर्ति व्यवस्थित आमुदं तदुपरि वै प्रबन्धनोपिर् श्रीभर्तुर्वहति पदाम्बुजैकलब्धं यत्सङ्गात् कलियुग कल्मषातुराणामुत्सङ्गेन भवति पापवारका पाक यत्सङ्गादर्शमुपावहत्य पदश्री निर्मिण्णो गिरिविचरेच्युतैकसेवी श्रीभर्तुशरणमिगं बहु समन्ताद् प्रसम महतस्तव समीरे गिरिबाणानुपहसति स्थगेन पूर्णकीटोऽपि प्रशमितदुर्नयोरिह यतस्तकुमुसुमनिवेदमात्मयुगपरिष्टं जगदु पहस्यासते पदं तत् यत्र त्वं मुनिमतयो बहिः पदार्थना पश्यनीतपदाम्बुजैकभाज यतस्त स्वयमपि गोप्यतेर्जनानामादते स्वपदमनु क्रमागतानां बहूनि सन्ति तीर्थानि गिरौ नारायणाश्रिते। सर्वपापहराण्यसुतान्यहं वेदनुजन संसार कुहरे घोरे यथार्थगीतमात्मनो उर्वशी कुण्डमासाद्य दिनमेकं पश्यन्नर उर्वशी दक्षिणे भागे आयुधानि जगत्पते विद्यन्ते दर्शनातेषां न शस्त्रभयभाग् भवेत्। य इदं शृणुयात् भक्त्या स वेदसमाहित सर्वपापविनिर्मुक्तः सालोक्यं लभते हरे। ॐ नमो भगवते वासुदेवाय। ॐ बद्रीनाथाय नमो नमः। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। इति स्कन्दमहापुराण 81 सहस्रं संहितां द्वितीय वैष्णवखण्डे बद्रिकाश्रम महात्म्ये शिवकार्तिक संवादे पंचधारा तीर्थ महात्म्य वर्णनं नाम सप्तमोऽध्याय अथ अष्टमोऽध्याय। ब्रह्मकुण्डा दक्षिणतो नारावास गिरिर्महान् यत्र भगवता मेरु स्थापितो लोकसुन्दर। स्कन्दवाच कथं भगवता मेरु स्थापितो नरसन्निधौ महाहत्कौतूहलं तात कथ्यं यदि रोचते। महादेवाच यदा भगवतो वासो विशालायं समागत देवमहर्षय सिद्धा सविद्याचारण विहाय सिंहाणी भगवद्दर्शनोत्सुका भगवद्दर्शनाल्लाद तीरस्थितशलालय तदा तु भगवान् तेषां सुखहितो षडान्न उत्पात्य मेरुशृङ्गाणि करणेन केन लीलया स्थापयामास सर्वेषां भगवान् प्रीतिवर्धन। ततः सर्वे समालोक्य गिरिं काञ्चन निर्मितं प्रसन्नास्तुष्टुः सर्वे नारायण मनामयं देवौचु। युष्मत्सुखाय भवविश्रमणाय विवल्लित्लातनु कनकशैलमिहानिहानिनाय यथासुरार्दन शतं त्रिदशैकपक्षस्तस्मै विधेम नम उग्रतपश्रियाय। यद्यत् करोमि कृपया कृपणार्तिशूलैः शैलाग्निराश्रितदेवदेकविदां वरिष्ठ स्वेनैव तेन कर्णेन सस्तुष्यतां नो यस्यन् न कारी पुरुषेण न केनचिद्वै। अस्माकमुन्नतधियं विदधाति सम्यक् क्षिपाम् इदं पिचैव करुणो निजलाभपूर्ण त्रैलोक्यरक्षण विचक्षण दृष्टिपात पूर्णामृतं बुधिरसौ विपद प्रपायाद ऋषयोचु येनाध्यस्तं भाति समस्तं जगदेकं क्रीडाभाडं सत्यतयस तस्य विभुग्न भानावृद्धं यद्वन नेप्यार्सिद्धमूर्ति तस्मै नित्यं शाश्वततुभ्यं प्रणाममाम। सिद्धौचु क्यत्कृपा लवत एव महान्त सिद्धिमियुरितेतर भवभाज चिरेण भव भीममयोधिं तीर्णबद्धम् इति न सुमनीषा। विद्याधरौचु विभो सद्गुणग्राम कल्याणमूर्ति परेशान सम्मान सन्तान हेतु भवत्पाद पद्म समक्ष स्वादमत्ता कृतं चित्तं भवे भवतत किञ्चित् ततः भगवान् तेषां सिद्धि दिवौकसां वरं विरुद्ध मे त्यक्ते प्रचु वरदा सर्वं परिशिष्टो भगवान् साक्षात् देवदेव महावती बद्री न त्वया त्याज्या न च मेरु कदाचन। मेरुशृङ्गं प्रवक्ष्यन्ति ये जना पुण्यभागिनः तेषां वेद प्रसादेन मेरुवास प्रजायतां। तत्र चिराद् भोगान् भूयादन्ते लयसै एवमस्तीति च भाष्य तत्र वान्तैर्जिदोहरि। तत्र भवति ते सर्वे मेरुशृङ्गविहारिण नरनारायण सन्ति पाल्यमान मुहुर्मुहुः। कदाचित् दिवि तिष्ठन्ति कदाचित् मेरुमध्ये तद्देवे शङ्का निर्वेगा ऋषय शतबोधन भगवान् तत्रैव नररूपेण तिष्ठति धनुर्बाणकरं श्रीमान् सतवस पावकोपमम् आनन्दमिति बिन्दस्य जनयस्तवासिद यथा तु परं तीर्थं लोकपालाभिवन्दितं यथा भयामास लोकपालन हरिं स्वयं। स्कन्दवाच कथं भगवता तत्र लोकपालस्य जाविता महान् महत् कौतूहलं तात कस कथयस महामते। शिव च एकदा मेरुमध्यस्था शयन्निह हरन् हरि देवानां ऋषिमुख्यानां चरितं द्रष्टुमिदध तं दृष्ट्वा समसोत्थाय नमस्कृत्य दिवौकसुचिते विनय सर्वे प्रसीद भगवन् विभो। क्षणं विश्राम्य विधिवत् विश्रान्तं बिरलां विभुं सान्निध्यं ऋषिदेवानां मयुक्तं भावयन्निथ। ततः प्रश्य भगवान् उवाच मधुसूदन लोकपालन समाहूय नादधें भवेद् विधै ऋषयस्तावता सिद्धा सत्रिका निवसन्ति भगवद्विधानामाता स्थानं कुरेवल्विधं। ततः सत्वरितो भक्ता ब्रह्मे गिरिवरे हरि लोकपालन समूहूय तपयमस्तन् गुह तत्र दण्डेन हत्वाग्निं जलकाङ्क्षया क्रीडा पुष्करिणीं तेषां निर्ममेषु मनोहरं सस्त्रिका यत्र गिर्वाणां विचरन्ति निरीक्षया गायन्ति स्यनुमोदन्ति गन्धर्वास्ते दिवौकसं वनानि कुसुमामोदरण्यानि वरितो सदा दिनानि यत्र गच्छन्ति क्षणप्रायाणि देहिनां भगवानपि तथैव तेषामानन्दमावहन्। द्वादश्यां पूर्णमास्यां च स्वयमायतिमजनित पश्चाद्दिशय सर्वे मुनयस्तबोधन यत्र सत्त्वविधानेन गुह मध्याह्नकालत सङ्गं परं ज्योतिर्जले पश्यन्ति चक्षुषा। सर्वतीर्थापवागेन यत्फलं परिकीर्तितं तत्फलं तत्क्षणादेव दण्डपुष्पकरेण क्षणात् यत्र काम्यानि कर्माणि सफलानि मनीषिणम्। यत्र पिण्डदानेन प्रदानेन गयातोष्टगुणं फलं व्यों दानं तवं कर्म सर्वमक्षमयमच्युते दर्शं शुक्लपक्ष ज्येष्ठे मासि षडानन तस्मात् विधानेन कृतकृत्यो भवेत् बदरी तीर्थमध्यं तु गुप्तमे सत्तद् श्रुतमये। न वाच्यं यत्र कुत्रापि न तव प्रीत्या मयोदितं वक्तव्यं किं बहु प्रभूत पुण्य पश्यन्ति प्रतिदमिदं सुरेकगुप्तं नान्यैषां कथमपि चेतसि प्रसङ्गदेवै स्यादनुदिनचिन्तितं गुहे तद्देशं वै भगवती चेत् समग्रकर्म स्वाध्यायाभ्यासन विधिक्रमेण जातं पश्यन्ति त्रिभुवन दुर्लभं सुतीर्थं दण्डोदं न भवेत् सनिधि सुदिष्टं दण्डोदकात् परं तीर्थं न विष्णु सदृशो मर विशाला सदृशं क्षेत्रं न भूतं न भविष्यति शिवनीय प्रयत्नेन विशालाय च विधणै य चेत् सततं धाम भगवान् पादवर्ति वै। स्कन्दवाच गङ्गामाश्रित तीर्थानि कानि सन्ति तद्वदे श्रेयस्करणे मूरिणि सन्ति पातानि मे वद। महादेवाच गङ्गायां यत्र संयोगो मानसोद्वेगं दशनिधौ पुण्यं पायागासादधिकं महत् 30 वर्षमहसानि वायुभोजनतो भवेत् तत्फलं मात्रेण गङ्गया सङ्गमे ऋणं सङ्गमादि दक्षिणे भागे धर्मक्षेत्रं प्रकीर्तितं यत्र मूर्त्या चतो जातो नरनारायण ऋषि तक्षेत्रं पावनमर्ते सर्वसामुत्तमतमं धर्मस्तत्रैव भगवान् चतुष्पादवतिष्ठति यत्र निकस्तबुद्धानं यत्किञ्चित् गृह्यते निभिः तत्पुण्यस्य जयो नास्ति कल्पकोटिशतैरपि तद्दक्षिण दिग्भाग उर्वशी सङ्गमाधिमं इदं सर्वपापहरं पुंसं स्नानमात्रेण देहिनां कुर्मोद्धारस्ततः साक्षात् भरि भक्तिक साधनं स्नानमात्रेण मात्रेण भूतानां सत्त्वबुद्धि प्रजायते। ब्रह्मावर्तस्ततः साक्षात् ब्रह्मलोके कारणं दर्शनादेव तीर्थस्य सर्वपापक्षयो भवत्। बहूनि सन्ति तीर्थानि दुर्गम्यानि हि देहिनां संक्षेपान्निगदितं यत् तदादरप्रसादितं य इदं शृणुयान् नित्यं श्रावयेद् समाहित। सर्वपापविनिर्मुक्तं पदं विष्णु प्रपद्यते। राजा विजयमाप्नोति सुधार्थी लभते सुतं कन्यार्थीं लभते कन्यां कन्यां विदधति सत्पतिं धनार्थी धनमाप्नोति सर्वकामिकसाधनं मासमात्रं नरो भक्त्या शृणुयात् समाहित। तस्याभीष्टसमावासं दुर्लभो विना संशय आदि व्याधि भयं घोरं दारिद्र्यकलहं तथा कस्य गेषु महात्म्यं तत्रैतानि न कचित् न मृत्युर्नुत सर्पादि दुर्भाग्यं चापि वर्तते। दुःस्वप्नग्रहपीडा च परराष्ट्रभयं तथा युद्धे प्रायणे च पठनीयं प्रयत्नतः विवाहे च विवादे च शुभकर्मणि प्रयत्नतः पूर्ण वा अध्यायमात्रं वा तदर्थं वीक्षणे सर्वकार्य प्रसिद्धिशान् न्यत्र कार्य विचारणा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। इति श्रीस्कन्दे महापुराणे शास्त्रं संहितायां द्वितीय खण्डे बद्रिकाश्रम महात्म्ये शिवकार्तिक संवादे बद्रिकाश्रमे मेरु संस्थापन तीर्थ लोकपाल तीर्थ दण्ड पुष्करिणी तीर्थ धर्मक्षेत्रादि विविध तीर्थ क्षेत्र महात्म्य वर्णनं नाम स्तोऽध्याय। इति स्कन्दे द्वितीयं वैष्णवखण्डे तृतीयं बद्रिकाश्रम समाप्तं। हरि ओम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब आज हामी सबभन्दा पहिले यो बद्रिकाश्रम महात्म्यको बाँकी कथाहरूलाई आज पढ्छौँ। हिजो हामीले गरुड शिला, बाराही शिला र नारसिंही शिलाको उत्पत्तिको महिमा, त्यस्तै बद्री क्षेत्र र त्यहाँ भगवानको प्रसाद ग्रहणको विशेष महिमा पनि पढेका थियौँ। र आज कपाल तीर्थ, ब्रह्म तीर्थ र वसुधारा तीर्थको महिमा, त्यस्तै गरेर पञ्चतीर्थ, सोमतीर्थ, द्वादशादित्य तीर्थ, चतुस्रोत तीर्थ, सत्य तीर्थ तथा नरनारायण महिमा पढ्छौँ। अब कपाल तीर्थ, ब्रह्मतीर्थ र वसुधारा तीर्थको महिमामा स्कन्दले भन्नुहुन्छ, महेश्वर, जहाँ हजुरको हातबाट कपाल झर्यो, कृपया त्यो तीर्थको महात्म्य मलाई बताउनुहोस् न त भनेपछि भगवान् शिव भन्नुहुन्छ, वत्स, त्यो अत्यन्त गोपनीय तीर्थ छ। देवता र असुर पनि त्यहाँ आफ्नो मस्तक झुकाउँछौँ। ब्रह्म हत्यारा मनुष्य पनि त्यहाँ स्नान गर्नाले शुद्ध हुन्छन्। पाप मोचन तीर्थकाल कपाल तीर्थमा 5 तीर्थ छन्। तिनमा गरिएको स्नान, दान, तप र सबै अक्षय हुन्छन्। त्यहाँ विधिपूर्वक पिण्डदान दिई पितृलाई नरकबाट उद्धार गर्न सकिन्छ। यो पितृतीर्थ भनिएको छ। त्यहाँ तिलको तर्पण गर्यो भने पितृ उत्तम स्वलोकमा जान्छन्। मनुष्य एकाग्रचित्त भई स्थिरतापूर्वक त्यहाँ एक दिन र एक रात जपमा लाग्नुपर्छ भने त्यसको महान मनोरथको सिद्धि तत्काल हुन्छ। स्वामी कार्तिकेयले भन्नुहुन्छ, पिताजी, ब्रह्मतीर्थ कहाँ छ र त्यसले कस्तो फल दिन्छ? भगवान शिवले भन्नुहुन्छ, एक समय भगवान विष्णुको नाभिबाट निक्लेका कमलमा प्रजापति ब्रह्माजी विराजमान हुनुहुन्थ्यो। त्यही समय मधु र कैटभ नाम भएका दैत्य ब्रह्माजीबाट वेदलाई चोराएर गए। तब ब्रह्माजीले भगवान विष्णुद्वारा प्रतिपालित बद्री तीर्थमा आई उहाँलाई प्रणाम गर्नुभयो र सनातन भगवानको स्तुति गर्नुभयो। तब भगवान श्रीहरि हयग्रीव अवतार धारण गरी एक कुण्डमा प्रकट हुनुभयो र उहाँको हातमा शङ्ख, चक्र आदि आयुध शोभा पाइरहेका थिए। उनको कटिमा पीताम्बर सुशोभित थियो। श्रीअङ्गको कान्ति श्वेत थियो र उहाँ चार भुजाधारी भगवान हयग्रीव दर्पपूर्ण दृष्टिमा सबैतिर हेर्नुभएको थियो। उहाँको स्वरूप अद्भुत थियो। नेत्रमा कठोरता प्रकट भइरहेको थियो। उहाँको गर्दनको चञ्चल कपालबाट टक्राएर मेघको छट्टा कटा छिन्न भिन्न हुन्थ्यो। उहाँ आफ्नो दिव्य तेजले समस्त ज्योतिर्मय ग्रहलाई प्रवाहको तिरस्कृत गर्नुहुन्थ्यो। भगवान बडो कृपा गरी त्यो अद्भुत रूपमा ब्रह्माजीको अगाडि खडा हुनुभयो। उहाँलाई देखि ब्रह्माजी पनि आश्चर्यचकित हुनुभयो। उहाँको नेत्रबाट प्रसन्नता आयो र प्रणाम गरी भगवानलाई स्तुति गर्नुहुन्छ। ब्रह्माजी हुनुहुन्छ जसको नाभिबाट कमल प्रकट भएको छ, त्यो भगवान विष्णुलाई नमस्कार। लक्ष्मीजीको आश्रयभूत नारायण हजुरलाई नमस्कार। हे लक्ष्मी निवास विशाल वनमाला धारण गर्ने हजुरलाई नमस्कार। विज्ञान स्वरूप हजुरलाई नमस्कार। सबैको हृदय गुफामा निवास गर्ने प्रभु हजुरलाई कोटि कोटि नमस्कार। जो समस्त इन्द्रियका स्वामी र परम शान्त हुनुहुन्छ ती भगवान विष्णुलाई नमस्कार। आफ्ना भक्तको रक्षाको लागि शरण धारण गर्ने भगवान सारङ्गपाणिलाई नमस्कार। अनेक क्लेशको नाश गर्ने गदाधारी ब्रह्मलाई नमस्कार। संसारको विविध असार वस्तुलाई निवृत्त गर्नको लागि कर्म गर्ने भगवानलाई नमस्कार। समस्त जीवलाई को रक्षक विजयशील विष्णुलाई नमस्कार। विश्वभर समस्त गुणवृत्तिको निवृत्त हुने हजुरलाई नमस्कार। देवता र असुरका श्रेष्ठतम अवलम्बन, सांसारिक विषयमा निवृत्त र समस्त विश्वको रक्षा, यी दुवै हजुरको कृति हुन्। हजुरलाई कोटि कोटि नमस्कार छ भनेर भन्छ। सबैको हृदयमा रहने सर्वज्ञ महेश्वर श्री विष्णुको ब्रह्माजीले यस प्रकार स्तुति गर्नुभयो। तब उहाँ शीघ्र त्यहाँ जानुभयो र ती दुवै दैत्यलाई बाँधी उहाँले लीलापूर्वक उनीहरूलाई मार्नुभयो। तत्पश्चात वेदलाई लिई ब्रह्माजीको समीप आउनलाई ल्याई ब्रह्माजीलाई दिई स्वरूपमा स्थित हुनुभयो। त्यहीँबाट ब्रह्माद्वारा प्रकट गरिएको त्यो तीर्थ तिनै लोकमा ब्रह्मकुण्डको नाममा प्रख्यात भयो। त्यसको दर्शन मात्रले पनि महापातकी मनुष्य पापरहित भई तत्काल ब्रह्मलोकमा जान्छ र जो व्यक्ति त्यहाँ स्नान र व्रत गर्छन् ती ब्रह्मलोकलाई पनि नाघेर विष्णुलोकमा पुग्छन्। अनि स्कन्दले सोध्नुहुन्छ, भगवान वेदलाई पाइसकेपछि ब्रह्माजीले के गर्नुभयो? श्री माताजी भन्नुहुन्छ, वत्स, बद्रिकाश्रम तीर्थदेखि साह्रै वेद ब्रह्माजीको साथ जान जाँदैन्थे। तब सिद्धले सम्झाउँदाखेरि वेदले दुई स्वरूप धारण गरे। द्रव रूपले त ती बद्रिकाश्रम तीर्थमै रहे र ज्ञान रूपले ब्रह्माजीको साथ गए। तब ब्रह्माजीले वेदोक्तलाई अनुसार विधिपूर्वक तिनै लोक रचना गर्नुभयो। अनि यसैले ब्रह्मकुण्डमा जहाँ द्रव रूपी व्रत वेद छन् र त्यहाँ गरेको स्नान, दान र तप प्रलयकालसम्म नष्ट हुँदैन। फल रूपले वैदिक ज्ञानको अभिलाषा राख्ने जो मनुष्य त्यहाँ तीन उपवास गर्दछन् ती चारै वेदको व्याख्या गर्ने हुन्छन्। वेद तीर्थबाट उत्तरमा जलरूपा सरस्वती छिन्, जो आफ्नो नामको जप गर्ने मनुष्यलाई जडताको नाश गर्छिन्। सरस्वतीको जलमा स्थित भई एकाग्र चित्तले जो जप गर्छ त्यसको मन्त्र कहिल्यै खण्ड हुँदैन। जगदीश्वर विष्णुले तिनै लोकको हित गर्नको लागि बाघ वैभव प्रदान गर्ने सरस्वती नदीको विधिपूर्वक त्यहाँ स्थापना गर्नुभएको हो। यो तीर्थको दर्शन, स्पर्श, स्नान, पूजन, स्तुति र प्रणाम गर्नाले मनुष्यको कुलमा कहिल्यै सरस्वतीले छोड्दिनन्, सधैँ उनले कृपा गरिरहेका हुन्छन्। सरस्वतीको दक्षिण भागमा द्रवद्वारा नामले प्रसिद्ध इन्द्रपद तीर्थ छन्, जहाँ इन्द्रले तपस्या गरेका थिए। प्रत्येक महिनाको शुक्ल पक्षमा त्रयोदशी तिथिमा इन्द्रलाई सन्तुष्ट गर्ने त्यो तीर्थमा स्नान गरी दुई उपवास र भगवान विष्णुको पूजन गर्यो भने मनुष्य सबै पापबाट मुक्त भई इन्द्रलोकमा प्रतिष्ठित हुन्छ। त्यहीँ मानसोद्भेद तीर्थ छ, जुन सबै पापलाई नाश गर्छ। त्यो सबै जीवको लागि दुर्लभ छ। त्यहाँ जो महर्षि छन् ती हृदय ग्रन्थीका भेदन गर्छन्, सबै संशयलाई काट्छन् र कर्मबन्धनलाई क्षीण गर्छन्। त्यसैले त्यो तीर्थको नाम मानसोद्भेद हो। यदि भाग्यवश मनुष्य त्यहाँ एक बुँद अथवा एक थोपा जल पनि पाउँछ भने त तत्काल त्यसको मुक्ति हुन्छ। जो मनको विषयलाई जितेको छ, जसको बुद्धि अत्यन्त तीक्ष्ण छ र जो फल, मूल एवं जलको आहार गरिरहन्छ, त्यस्ता महर्षिगण यहाँको पर्वतीय गुफामा निवास गर्छन्। यी मुनिहरू फलाहार गुफामा निवास गर्छन्। शुद्ध वायु सेवन, गुफाको निवास, झरनाको जलमा स्नान तथा आश्रय धर्मको पालन गर्छन् र बल्कुल या उर्णामय उत्तम वस्त्र धारण गरी तिनै समयमा स्नानले दुर्जय इन्द्रियलाई माथि पराक्रम गरी विजय पाउँछन्। यहाँ बिना इच्छाको पनि मुक्ति हुन्छ। यदि कोही प्रमादवश कुनै वस्तुको कामना गर्छ भने त त्यो कामनाको अनुसार फल भोगपछि त्यसलाई मुक्ति हुन्छ। मानसोद्भेद तीर्थदेखि पश्चिममा वसुधारा नामले प्रसिद्ध एक मनोहर तीर्थ छन्। भनिन्छ कि त्रिलोकीमा बद्रिकाश्रम सबै तीर्थमा श्रेष्ठ हो। यो कुरा नारदजीको मुखबाट सुनेर सबै यहाँ बसु आएका थिए। उनलाई पत्ता चबाएर जल पिएर उहाँ बडो तपस्या गरे। यसैले उनलाई भगवानको दर्शन प्राप्त भयो र ती आनन्दमा डुबे। यस प्रकार नारायण देवको दर्शन गर्ने गरी उहाँमा मनोरम वरदानको रूपमा हरिभक्ति, सुख र ऐश्वर्य पाई ती बहुत प्रसन्न भए। यो वसुतीर्थमा स्नान र आचमन गरी भगवान जनार्दनको पूजन गर्नाले मनुष्य यो लोकमा सुख भोग्छ र अन्तमा परम पद प्राप्त हुन्छ। यहाँ पुण्यात्मा पुरुषको जलको मध्यमा ज्योति निक्लेको देखिन्छ, जसलाई देखि मनुष्य फेरि गर्भवासमा जानु पर्दैन। यहाँ 3 दिनसम्म पवित्र भई उपवास र भक्तिपूर्वक भगवान जनार्दनको पूजा गर्नाले साधु पुरुष सिद्धको दर्शन पाउँछन्। जो लोभी र चञ्चल छन्, जो सत्य बोल्दैनन्, परिहासको ब्याजले पराया धन र पराया स्त्रीलाई कपटले ग्रहण गर्न चाहन्छन्, जसले सत्कर्मलाई त्याग गरेका छन्, जो अशान्त र अपवित्र छन्, त्यस्ता मलिन चित्त मानवलाई यहाँ कुनै फल मिल्दैन। जो साधना संलग्न, शान्त, एकाकी र विधि मार्गको पालन गर्छन्, उनको द्वारा यथाशक्ति गरिएको जप, तप, होम, दान र व्रत आदि कर्म यहाँ अक्षय फल दिन्छ। जो मनुष्य भक्तिभावले विभूषित भई यो पुण्यतीर्थको विषयको पढ्छ, पढाउँछ एवं प्रकाशित गर्छ, ती भगवान विष्णुको कल्याणमय धाममा जान्छन् भनेर यो कथा महादेवले छोरा स्कन्द पुराण कुमारलाई भन्नुभएको हामीले पढ्यौँ। र अब अर्को कथा आउँछ यहाँ। पञ्चतीर्थ, सोमतीर्थ, द्वादशादित्य तीर्थ, चतुस्तोत्र तीर्थ, सत्यप्रतीर्थ तथा नरनारायण स्वयंको महिमा। भगवान शिवजी हुनुहुन्छ। त्यहाँबाट नैऋत्य कोणमा 5 धाराहरू छन्। उनीहरूलाई द्रव रूपमा 5 तीर्थ भनिन्छ, जसको नाम प्रभास, पुष्कर, गया, नैमिष र कुरुक्षेत्र। उनीहरूमा विधिपूर्वक स्नान र नित्य कर्म गरी पवित्र भएको मनुष्य ती कर्म तीर्थको फल पाउँछ र अन्तमा परमपद प्राप्त गर्छ। त्यो तीर्थमा भगवान विष्णुको पूजा गरी मानव यो लोकमा धेरै सुख भोगी अन्त्यमा विष्णु लोकको सालोक्य प्राप्त गर्छ। त्यस पछाडि सोमकुण्ड नामक निर्मल तीर्थ छ, जहाँ चन्द्रमाले तपस्या गरेका थिए। पूर्वकालमा अत्रिकुमार चन्द्रमा जब युवावस्थामा प्राप्त भए तब उनले गन्धर्वसँग स्वर्गवासीका सुखको बारम्बार प्रशंसा सुनि आफ्ना पितालाई भन्छन्, स्वर्गीय सुख कसरी मिल्छ प्रभु पिताजी? अनि अत्रिले भन्नुहुन्छ, छोरा, तपस्या, यम र नियमद्वारा भगवान विष्णुको आराधना गरियो भने साधु पुरुषको लागि यो लोक र परलोकमा कुनै वस्तु दुर्लभ छैन, होइन? त्यसपछि नारदजीले बाट यो सुनि बद्री क्षेत्र अत्यन्त निर्मल छ। ती आफ्ना पितालाई प्रणाम गर्दै उत्तर दिशा गए। बद्रीतीर्थमा पुगी उनले पवित्र फलले भगवान विष्णुको पूजन गरेर अष्टाक्षर अक्षर ओम नमो भगवते ओम नमो नारायणाय मन्त्रको जप प्रारम्भ गरे। दीर्घकालसम्म जप तप गर्न पश्चात भक्तवत्सल भगवान प्रसन्न भई चन्द्रमालाई भन्नुहुन्छ, सुव्रत, कुनै वर माग। तब चन्द्रमाले उठी बार बार प्रणाम गरी, भगवान, म आप हजुरको प्रसादले ग्रह, नक्षत्र, तारा, औषधि वर्ग तथा सम्पूर्ण ब्राह्मणको राजा हुन चाहन्छु। श्री भगवान भन्नुहुन्छ, वत्स, तिमीले दुर्लभ वर माग्यौ, म तिमीलाई दिन्छु, तिमीले त्यस्तै हुनेछ। तब सम्पूर्ण देवताले आएर राजा सोमको विधिपूर्वक अभिषेक गरे। त्यस पछाडि ती उज्जवल रथको द्वारा स्वर्गमा गए। त्यहीँदेखि तिनी त्यो तीर्थ सोमकुण्डको नामले प्रसिद्ध भयो, जसको दर्शन मात्रले मनुष्य निष्पाप हुन्छ। त्यसमा आचमन गर्नाले निश्चित निन्दित मनुष्य पनि चन्द्रलोकमा जान्छ। त्यहाँ विधिपूर्वक स्नान गरी देवता र पितृको तर्पण गर्ने पुरुष चन्द्रलोकलाई छेडी अझ माथि विष्णुलोकमा प्राप्त हुन्छ। त्यहाँ 3 रातसम्म भगवान विष्णुको पूजा गर्ने गरी जप गर्ने पुरुषलाई विशेष रूपले मन्त्र सिद्धि प्राप्त हुन्छ। मनुष्य मन, वाणी र क्रियाद्वारा जुन पाप गर्छन् ती सब त्यहाँ सोमकुण्डको दर्शनले नष्ट हुन्छ। त्यहाँभन्दा अगाडि द्वादशादित्य नामक तीर्थ छ, जहाँ तपस्या गरी कश्यपजीका पुत्रले सूर्यको पदवी प्राप्त गरे। त्यहाँ प्रत्येक रविवारको सप्तमी तिथिमा अथवा सङ्क्रान्तिको अवसरमा विधिपूर्वक स्नान गरे मात्र पनि मनुष्य 7 जन्मको पापबाट छुट गर्छ। महान रोगले पीडित भए तापनि शीघ्र त्यो रोगबाट छुटकारा पाउँछ। यसको सिवा त्यहाँ चतुस्रोत नामक तीर्थ छन्। त्यो वैष्णव क्षेत्रमा भगवानको आज्ञाको अनुसार धर्म, काम, अर्थ, मोक्ष यी चारै पुरुषार्थ द्रवभूत भएर बसेका छन्, जुन सब प्राणीका मुक्तिका हेतु हुन्। पूर्व आदि दिशामा क्रमशः उनको स्थिति छ, अर्थात् पूर्वमा धर्म, दक्षिणमा अर्थ, पश्चिममा काम र उत्तरमा मोक्ष नामक स्रोत छन्। यी धर्म प्रधान पुरुषको भाँति मूर्तिमान भई स्थित छन्, जो क्रमशः विद्यमान ती चारै तीर्थको सेवन गर्छ त्यसले सदैव प्रसन्नता प्राप्त हुन्छ। पूर्वोपार्जित पुण्य पुञ्जको प्रभावले श्रेष्ठ जन्म पाई जो मनुष्य साधनमा प्रवृत्त भई ती चारै पुरुषार्थलाई देख्छ र जो ग्राम्य वधुको क्रीडा मृग विषय भोगमा आसक्त छ, उसले ती सबै पुरुषार्थको दर्शन गर्न सक्दैन। त्यस पछाडि सत्यपद नामक तीर्थ छ, जो त्रिकोणाकार कुण्डको रूपमा विद्यमान छ। त्यो सबै पाप नाश गर्छ। एकादशी तिथिमा त्यो तीर्थमा साक्षात् भगवान विष्णु पाउनुहुन्छ। त्यस पश्चात ऋषि मुनि तपस्वी त्यो कुण्डमा स्नान गर्नको लागि आउँछन्। त्यो तीर्थको दर्शनले ठुला ठुला पातक पनि भाग्छ। त्यसमा स्नान गरी बुद्धिमान पुरुष सत्यलोकमा जान्छ र त्यहाँ उसको मोक्ष हुन्छ। जो त्यहाँ एक दिन, जुन सत्यपथको तीर्थ छ, एक दिन र एक रात उपवास गरी भगवान जनार्दनको यथाशक्ति पूजा गर्छ, त्यो जीवन मुक्तिको भागी हुन्छ। त्रिकोण आकृतिमा सुशोभित सत्यपथ तीर्थ सबै पापबाट मुक्त चाहने पुरुषको द्वारा प्रयत्नपूर्वक दर्शन गर्नाले योग्य हुन्छ। जहाँ जप, तप, हरिस्तोत्र, पूजा, स्तुति र प्रणाम गर्ने पुरुषको महिमा ब्रह्माजी पनि गर्न सक्नुहुन्न। त्यसपछि अत्यन्त निर्मल भगवान नरनारायणको आश्रम छ। त्यहाँ स्वच्छ जल दुई प्रकारको देखिन्छ। ती दुवै जलको सेवनले ती दुवै नर र नारायणको प्रति प्रीति हुन्छ, यो निश्चय भनिएको छ। त्यहाँ स्नान र यत्नपूर्वक भगवानको पूजन गर्नाले मनुष्य तत्काल पापबाट मुक्त हुन्छ। धर्मकी पत्नी मूर्तिले भगवानको नर र नारायणको रूपमा अवतार भयो। धर्मको पत्नी मूर्तिबाट जन्मेको को त नर र नारायण, ती दुवै माता पिताको आज्ञा लिई तपस्याका लागि गएर नर नारायण नाम भएका दुवै पर्वतको बीच तपस्याको साक्षात् मूर्तिको समान स्थित भए। त्यो तीर्थमा स्नान गरी भगवान विष्णुको पूजन गर्नाले मनुष्य नरबाट नारायण हुन्छ र त्यहाँ प्राणीको कल्याण गर्ने भगवान विष्णु तपोमूर्ति भएर बस्नुभएको छ। त्यहाँ वायु लक्ष्मीपतिका चरणारविन्दबाट प्राप्त हुने भने हुने सुगन्धले बन्छ, जसको स्पर्श भन्नाले कलियुगका पापबाट आतुर भएका मनुष्यलाई पाप नष्ट हुन्छ। त्यो तीर्थमा गई मनुष्यलाई भगवत चरणारविन्दको चिन्तनमा सँग रहनुपर्छ र त्यहाँ विराजमान साक्षात् भगवान विष्णु क्रमशः त्यहाँको यात्रा गर्ने पुरुषलाई आफ्नो पद प्रदान गर्छन्। त्यो नारायण गिरीमा सबै पापलाई नाश गर्ने धेरै तीर्थ छन्, जसलाई म जान्दछु, साधारण मनुष्य जान्न सक्दैनन्। त्यसको दक्षिण भागमा जगदीश्वर विष्णुको अस्त्र विद्यमान छ, जसको दर्शनले मनुष्य अस्त्र शस्त्रको भयको भागी हुँदैन। जो एकाग्र चित्त भई भक्तिपूर्वक यो महात्म्यलाई सुन्छ अथवा सुनाउँछ, त्यो सबै पापबाट मुक्त भई भगवान विष्णुको सालोक्य प्राप्त गर्छ भनेर यहाँ भगवान महादेवले स्कन्द पुराणलाई भन्नुभएको कथा हामीले पढ्यौँ। र अब यो वैष्णव खण्डको बद्रिकाश्रम महात्म्यको अन्तिम कथामा चाहिँ मेरु तीर्थ, लोकपाल तीर्थ, दण्ड पुष्करिणी, गङ्गा सङ्गम तथा धर्मक्षेत्र आदि महात्म्य र ग्रन्थको कथनहरू कुरा आउँछ। भगवान शिव हुनुहुन्छ ब्रह्मकुण्डबाट दक्षिण नरको निवास महान पर्वत छन्।
जहाँ भगवान श्रीहरिले लोक सुन्दर मेरु पर्वतलाई स्थापित गरिदिनु भयो, जहाँ भगवान को निवास विशालपुरीमा भयो। तब विद्याधर र चरणसहित सम्पूर्ण देवता, महर्षि र सिद्ध भगवत दर्शनको लागि उत्कण्ठित भई मेरु पर्वतको शिखर छोडी त्यहाँ आए। भगवानको दर्शनले उनीहरूलाई यस्तो आह्लाद प्राप्त भयो कि देवलोक तुच्छ प्रतीत हुन लाग्यो। तब भगवानले उनको सुखको लागि एकै हातले मेरु पर्वतको शिखरलाई उखाडिदिनु भयो र लीलापूर्वक त्यसलाई त्यहाँ स्थापित गर्नुभयो, किनकि भगवान विष्णु सबैलाई प्रीति बढाउने हुनुहुन्छ। त्यो समय त्यहाँ सुवर्ण निर्मित पर्वतलाई देखि सबै देवता बडो प्रसन्न हुनुभयो र रोग शोकको रहित भगवान नारायणलाई स्तवन गर्छन्। देवताहरू भन्छन्, जो हामी देवताका सुखको लागि तथा संसार बन्धन जनित दुःखको हटाउनको लागि लीलामय शरीर धारण गरी स्वर्णमय पर्वतलाई यहाँ आउनुभयो तथा जसले एकमात्र देवताको पक्ष लिई सैकडौँ धरतीमा विजय पाउनुभयो, उग्र तपस्याको दिव्य स्वभावले सम्पन्न ती भगवान नारायणलाई नमस्कार छ, जो दिनजनको पीडारूपी रुईलाई भस्म गर्नको लागि अग्निमय पर्वत हुनुहुन्छ। हामीमा दया गरी जो गर्नुहोस्, जो हामीलाई दयालु पिताको माथि उत्तम शिक्षा दिनुहुन्छ, तिमीहरूको रक्षा गर्नमा समस्त दृष्टिपातले जो पूर्ण सुधाको समुद्र प्रवाहित गर्नुहुन्छ, ती भगवान विपत्तिबाट हाम्रो रक्षा गर्नुहोस्। ऋषिले भन्छन्, यो समस्त संसार जसबाट व्यक्त भई शोभा पाइरहेको छ त्यो हजुर सनातन प्रभुको हामीलाई प्रणाम, हामी प्रणाम गर्छौँ हजुरलाई। सिद्ध भन्छन्, भगवानको दयाले लव लेस मात्रले भगवान सिद्धिको प्राप्त भन्नुभएको छ तथा अर्काको संसारी मनुष्य पनि उहाँको कृपाले कण मात्रले भयङ्कर संसार सागरबाट शीघ्र पार हुन्छन्। यस्तो हाम्रो बुद्धिको निश्चय छ। विद्याधरले भन्छन्, सर्वव्यापी प्रभु हजुर सद्गुणका समूह, कल्याणको मूर्ति, परमेश्वर र सम्मानको विस्तारितमा हेतु हुनुहुन्छ। हजुरको चरणारविन्दको रसको आस्वादन गरी हामी कृतार्थ भएका छौँ। त भगवान विष्णुले प्रसन्न भई देवतालाई भन्नुहुन्छ, तपाईँहरू कुनै वर माग्नुहोस्। यो आज्ञा सुनेपछि देवताहरूले वरदातामा श्रेष्ठ श्रीहरिलाई भन्छन्, हजुर देवताका पनि देवता र साक्षात् लक्ष्मीपति हुनुहुन्छ। यदि हजुर सन्तुष्ट हुनुहुन्छ भने हामी यो चाहन्छौँ कि हजुर बद्री तीर्थ र मेरु पर्वतमा कहिले त्याग्नुहोस्। जो पुण्यभागी मनुष्य यहाँ मेरु शिखरको दर्शन गर्छ, हजुरको प्रसादले त्यसको मेरी गुरु निवास होस् र जहाँ चिरकालसम्म त्यस उत्तम भोग भोगेपछि उसको ऊ हजुरमा लय होस्। त्यसपछि परम उत्तम लोकपाल तीर्थ छन्, जहाँ भगवान विष्णुले स्वयं लोकपालको लागि सहयोग गर्नुभएको थियो। एक समय भगवान विष्णु मेरु निवासी देवतालाई त्यहाँ ल्याउनको इच्छाले त्यहाँ जानुभयो र देवता तथा प्रधान प्रधान ऋषिलाई को चरित्रको देख्नको लागि उद्यत हुनुभयो। भगवान त्यहाँ उपस्थित भएको देखि सबै देवताले उठी नमस्कार गरेर विनयपूर्वक भने, भगवान प्रसन्न हुनुहोस्। क्षणभर विश्राम गरेपछि भगवानले त्यही विरल भूमिको बारेमा बताउनुभयो। अनि देवता र ऋषिको त्यहाँ एकसाथ रहनु उचित नसम्झी हाँस्दै भन्नुहुन्छ, लोकपालहरू हजुरहरू यहाँ रहनुहुन्न, हजुरहरूको लागि योग्य स्थानको व्यवस्था मैले पहिल्यै गरिसकेको छु। यो भनी उहाँले लोकपाललाई सुनाउनुभयो कि बद्री क्षेत्रमा सुन्दर पर्वतको शिखरमा स्थापित गरिएको छ। त्यहाँ जलको इच्छाले उहाँले शैलदण्डकद्वारा एक पर्वतकोलाई तोडी मनोहर बनाउनु भएको छ। विष्णु द्वादशी र पूर्णिमामा स्नान गरेपछि मानिस गर्नको लागि त्यहाँ जान्छन्। तत्पश्चात तपस्वी ऋषि मुनि त्यहाँ विधिपूर्वक स्नान गरी जलमा असङ्ग परम ज्योतिको दर्शन गर्छन्। सबै तीर्थमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो दण्ड पुष्करिणीको दर्शन मात्रै प्राप्त हुन्छ। त्यहाँ मनीषी पुरुषलाई सबै काम्य कर्म सफल हुन्छन् र यज्ञ दान तप जप अक्षय हुन्छन्। त्यहाँ ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा विधिपूर्वक स्नान गर्नाले मनुष्य कृतार्थ हुन्छ र जो सदा भगवानको निकट स्थान प्राप्त गर्न चाहन्छ त्यसले प्रयत्नपूर्वक बद्री क्षेत्रको सेवन गर्नुपर्छ। मानसोद्भेद तीर्थको समीप जो गङ्गाजीको सङ्गम छ त्यो निर्मल एवं पवित्र तीर्थ प्रयागभन्दा पनि अधिक महत्त्वशाली छ। 30,000 वर्षसम्म वायु पिएर तपस्या गर्नाले जुन फल मिल्छ त्यो गङ्गा सङ्गममा स्नान गर्नाले प्राप्त हुन्छ। सङ्गमदेखि दक्षिण भागमा धर्मतीर्थ छ, जहाँ मूर्तिको गर्भबाट नर नारायण ऋषिको उत्पन्न भएको सुनिएको छ। मर्त्यलोकमा त्यो सबैभन्दा उत्तम एवं पावन क्षेत्र हो, जहाँ भगवान धर्म चारै चरणले स्थित हुनुहुन्छ। त्यहाँ मनुष्य यज्ञ, दान, तप आएको नि कुनै सत्कर्म गर्छ भने त्यसको पुण्यको करोडौँ कल्पमा पनि क्षय हुँदैन। त्यहाँबाट दक्षिण भागमा उर्वशी नाम सङ्गम नामक तीर्थ छ, जो स्नान मात्रले नै मनुष्यलाई सबै पाप हरिदिन्छ। त्यसको पछि कुर्मोद्धार तीर्थ छ, जो भगवान विष्णुको भक्तिको एकमात्र साधन हो। त्यहाँ स्नान गर्नाले प्राणीको अन्तःकरणको शुद्धि हुन्छ। त्यसपछि ब्रह्मावर्त तीर्थ छ, जो साक्षात् ब्रह्मलोकको प्राप्तिको प्रधान कारण हो। त्यो तीर्थको दर्शनले नै सबै पापको क्षय हुन्छ। वत्स, त्यहाँ धेरै तीर्थ छन् जो देहधारीको लागि दुर्गम छन्। मैले तिमीलाई स्नेहवश संक्षेपमा बताएँ। जो मनुष्य सदा एकाग्र चित्त भई प्रतिदिन यो महात्म्यको सुन्छ अथवा सुनाउँछ, त्यो सबै पापबाट मुक्त हुन्छ भई भगवान विष्णुको लोकमा जान्छ। जो मनुष्य एक महिनासम्म एकाग्र चित्त भई भक्तिपूर्वक यसलाई सुन्छ, त्यो दुर्लभ अभिष्टको पनि सिद्धि हुन्छ। जुन घरमा यो महात्म्यको पाठ हुन्छ, त्यहाँ आदि व्याधिको घोर भय, दरिद्रता र कलह कहिल्यै पनि देखिँदैनन् भनेर यो बद्रिकाश्रम महात्म्यको कथा हामीले आज पढ्यौँ। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं मुदीरये। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। श्री गणेशाय नमः। अर्थ कार्तिक मास महात्म्य प्रारम्भ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरयेत्। यसै सुत नगत्यं पुण्यं महात्म्यमासेन शेष भूयोन्यच्छोतुमिच्छाम कार्तिकस्य च वैभवं खलु खलु सचितानां नराणां पापकर्मणां संसाराब्धौ निमग्नानां अनायासेन कागति को धर्म सर्वधर्माणाम् अधिको मोक्षदातक ह्यापि मुक्तिन्दो नृणामितव्यं कथय प्रभु। सुतवच भगवद्वीर्यदहं पृष्टस्ते तद्विष्टवान् मुनि नारदो ब्रह्मणपुतो ब्रह्मणं च जगद्गुरुम्। अथैव सत्यभामा च श्रीकृष्णं जगदीश्वरम् अपृच्छत् कार्तिकस्यैव वैभवं समर्चुका बालखिलेशशिभिर्यदुक्तं विशेषं सूर्यारुणसंवादरूपेण अतिमनोहरं कैलासे शङ्करेणैव कार्तिकस्य वैभवं वर्णितं सन्मुखस्याग्रे नाना ज्ञानसमन्वितं पृथुप्रति नारदेन कथितं च महात्म्यजं मेकं कार्तिकस्य विप्रेन्द्र सुत ब्रह्ममुखात् पुरा एकदा नारदो योगी सत्यलोकमुपागत प्रपञ्च विनयेनैव सर्वलोकपितामहं श्रीनारदवाच। पापे घनस्य घोरस्य शुक्रादस्य च भूरिश कुबन्निर्दते ब्रह्मस्तवान् बान् भक्तिमरसि नाज्ञातुं त्रिषु लोकेषु ब्रह्मण्डार्तर्ग तस्य यद् विद्यते तव देवेश त्रिवेदस्य मुनिसुनिश्चितं मासानां प्रवरो मासो देवानामुत्तमोत्तमः।
तीर्थानि तद्विशेषेण कथयस पितामह। ब्रह्म च मासनं ब्रह्म कार्तिक श्रेष्ठो देवानां मधुसूदन तीर्थं नारायणाख्यं हि तीर्थयं दुर्लभं खलु। नारद भगवन्तपदास्मि भक्तोऽस्मि हरिवल्लभ दिव्येष्णवान् ब्रूहि मे धर्मान् सर्वज्ञो श्री पितामह। आदौ कार्तिक महात्म्यं कर्तुर्महसि मे प्रभो। गोदानस्य महात्म्यं व्रतिनं नियमः सदा गोपीचन्दन महात्म्यं तुलस्य सभाव्यो तत्र चैव च महात्म्यं विधिं स्नानादिकस्य च व्रतारम्भ कदा कार्यम् उपाध्यापन विधिं तथा यत्किञ्चित् वैष्णवं धर्मं तत्सर्वं वक्तुमर्हसि येनाहं तत्प्रसादेन पदं यास्याम्यनामयं। तद्वाच इति पुत्रवत सिद्धा ब्रह्महर्षसमन्वित राधा दामोदरं कृष्णता प्रवच तनुजं प्रति। ब्रह्मवाच साधु पृष्ठं त्वया पुत्र लोकोद्धरण हेतवे कथयामि न सन्देहः कार्तिकेश वैभवम्। एकत सर्वतीर्थानि सर्वे सदक्षिणा कार्तिकस्य मासस्य कलं नार्हति षोडशीम्। एकत पुष्करे वास कुरुक्षेत्रे हिमालय एकत कार्तिक पुत्र सर्वपुण्यादि गोमत स्वर्णानि मेरुतुल्यानि सर्वदानि सौगत एकत कार्तिको वत्स सर्वदा केशवप्रिय। यत्किञ्चित् मृग्यते पुण्यं विष्णुमुद्दिश्य कार्तिके तस्य चयं न पश्यामि महितं तव नारद। सोपानभूतं तदर्घस्य मानुषं प्रारभ्य दुर्लभं तदा समान दद्यान्यमशति तथा पुनः कार्तिकुग्धं करेण धर्मं सर्वविधं च न समाजविधिघातक। कार्तिक खलु वै मास सर्वमासे च पुण्यं परं पुण्यं पावनानां च पावनम्। अस्मिन् मासे त्रयस्त्रिंश देवा सन्निहिता मुने यत्र स्नानानि दानानि भोजनानि व्रतानि च तिलधेनुं हिरण्यं च रजतं भूमिवासि गोप्रदानानि कुर्वन्ति सर्वभावेन नारद। तानि न दानानि दत्तानि ज्ञानति विधिवत्सुरा किञ्च दत्तं विप्रेन्द्र तपसै सतः कृतं ददक्षयत्फलं भुक्तं विष्णुना प्रभविष्णुना पापनं दक्षिणं चैव कार्तिके मासे सज्जते तस्यान्देन विप्रेन्द्र कार्तिके मासे दीयते। यत्किञ्चित् कार्तिके दत्तं विष्णुमुदिश मानवे तदक्षयं निलवति अन्नां विशद। यथं दिनं विप्रेन्द्र शयनं च नारद दिनं च विवर्षेत् चयो न विपदति। दानं कार्तिकमासु यत्किञ्चित् किञ्चित् दीयते मुने। न तस्यामि क्षयो विप्र पापं यदि सहस्रदा सम्प्राप्तुं कार्तिकं निष्ठा प्रणम्य जबर्जयत् दिने दिने इति कृतस्य फलं प्राप्नोति यत्नतः। कार्तिक समो मासो न तीर्थं युगं न वेदसदृशं ततो न तीर्थं व्यागं समं न चान्यसदृशं दानं न सुखं पर्या समं। न्यायेनोपार्जितं द्रव्यं दुर्लभं दानकार्यं दुर्लभं धर्मणं तीर्थस्य प्रतिपादनं। कार्तिके मुनिशार्दूल शालिग्राम शिलार्चनं स्मरणं वासुदेवस्य कार्दम्यं पापभूरिणा। एतादृशं कार्यं च अन्तेन अकृतेनैव यो न यत् पूर्वं कृतस्य पुण्यस्य क्षयमाप्नोति संशयात्। नारदवच अशक्तेन कथं कार्यं कार्तिकं मधुमुत्तमं येन तत्फलमावति तन्मे वद पितामह। ब्रह्मवाच अशक्तस्तु यदा मर्त्यस्तदैवं व्रतमाचरित अन्यस्मै श्रवणं दत्त्वा कारयेत् कार्तिकव्रतं। तस्मात् पुण्यं गृह्णीत दानसङ्कल्पपूर्वकं द्रव्यदानेऽप्यशक्तस्तेन देवस्यतमः तदा तेन प्रकर्तव्यं पानं तीर्थजलस्य च तत्राप्यशक्तो यो मर्त्यस्तेनैत्यं मर्यमुदा स्मरणं च प्रकर्तव्यं नाम्ना नियमपूर्वकम् अखण्डितं तदा तेन कार्तिकव्रतं प्रततं फलं। विष्णु शिवस्य या कुर्यादालये हरिजागरं शिव विष्णुर्गृहभावे सर्वदेवालये सभि दुर्गाष्टव्यं यदुवाथो कुर्यात् मूले तु तुलसीनं भवने सभि विष्णुनाम प्रबन्धानं गायनं विष्णुन्दो सोगुसहस्रपदानस्य फलमाप्नोति ज्ञानद। बाध्यपुरुषसापि वाजपेयं लभेत सर्वतीर्था बगाहुतं नर्तक फलमाप्नुयात्। सर्वमेतल् लभेत् पुण्यं यथेष्टं लभेत पुमान् श्रवणदर्शनाद्वपि षण्डंशं फलमाप्नुयात्। आपद्गतो यदा भृङ्गु न लभेत् कुत्रचिन्नर व्याधितो व्याधतया कुर्यात् विष्णुनाम विमार्जनम् उपार्जन विधिं कर्तुमशक्तो यो प्रदर्शित ब्राह्मणान् भोजयत् पश्चात् व्रतसम्पूर्ति हेतवे अशक्तो दीपदानाय परदीपं प्रबोधयत् तस्य वार्षिकं रक्षणं कुर्यात् वार्ता दिव्यप्रयत्नतः श्रीविष्णुपूजनाभावे तुलसीदातिपूजनं सर्वभावे प्रति कुर्यात् ब्राह्मणानां गवामपि तस्याप्यभावे मनसि विष्णुर्नामानुकीर्तनम्। नारदवाच ब्रह्मन् ब्रूहि विशेषेण धर्मकान्तिकसम्भवान्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ मल्लिकासनाय नमः। ॐ जगन्नाथाय नमः। ॐ तिरुपतिबालाजी नमो नमः। ॐ नमो भगवते रुद्राय।
ओम नमो भगवते रुद्राय, ओम नमो भगवते रुद्राय। इति श्रीस्कन्दमहापुराण 81 सहितं समितं द्वितीय वैष्णवखण्डे कार्तिक मास महात्म्य कार्तिक व्रत प्रशंसा वर्णनं नाम प्रथमोऽध्याय। अध द्वितीयोऽध्याय ब्रह्मा च अथ कार्तिक मास धर्मानुक्षमी नारद सम्राट् कार्तिकं तिष्ठा प्राणं व्यस्त वर्जयेत् ततु मोक्षमाप्नोति नात्र कार्य विचारणा सर्वेषामेव धर्माणां गुरुपूजा परामदा गुरु शुश्रूषया सर्वं प्राप्नोति ऋषिसत्तम। गुरौ तुष्टे च दुष्टा स्युर्देव सर्वे सभा सभा गुरौ रुष्टे च रुष्टा स्युर्देव सर्वे सभा सभा। कार्तिकं मासं प्राप्ते कृत्वा कर्मणि भूरिश अकृत्वा गुरुशुश्रूषां नरकानेव विन्दति। यत्किञ्चित् समाधिष्ठो गुरुणाथ समाचरेत् आज्ञप्तो गुरुणा विप्रणोत वाक्यं तु लङ्घयेत्। यदि दुःखादिकं प्राप्तं गुरुं तं शरणं व्रजेत्। मातृ च पितृ च गुरुमेव संस्मरेत् बुधः। गुरु न प्राप्यते यत्यन्यत्र मे लभ्यते गुरुप्रसाद सर्वं तु प्राप्नुवन्त्येव न संशय। मेधावी कपिलस्यैव सुमिति च महातपा गौतमस्य गुरु सम्यक् सेवया महर्तं मत तस्मात् सर्वप्रयत्नेन कार्तिकबिन्दद्वर गुरुसेवं प्रकृतिव तदमोक्षमवाप्नुयात्। नरभ्यो वैष्णव धर्म यो ददाति द्विजतम ससारमहिदाने यदत् पुण्यं लभते हि स। तिलधनं हिरण्यं च रजतं भूमि वाससि गोप्रदानि दास्यन्ति सर्वभावेन सुव्रत। सर्वेषामेव दानं कन्यादानं विशिष्यते सहस्रमेव ध्यन्नं शतं चानलिङ्गं नमः दुहं समं दशानडुत्समं यानं तसयानसमोहय दयदानसहस्रेभ्यो गजदानं विशिष्यते। गजदानसहस्राणं स्वर्णदानं तथा समं स्वर्णदानसहस्राणं विद्यादानं दक्षिणं विद्यादानात् कोटिगुणं भूमिदानं विशिष्यते। भूमिदानसहस्रेण गोप्रदानं विशिष्यते। गोप्रदानसहस्रेभ्यो धन्यन्यदानं विशिष्यते। अन्नधारामिदं प्रोक्तं तस्मादेहं तु कार्तिके परान्न वर्जना देव लभेत् चान्द्रायणं फलं लदेह दिने चिकित्सस्य फलमाप्नोति मानव। कार्तिके वर्जयन् मासं सन्तानं च विशेषतः राक्षसं योनिमाप्नोति। सक्रियमासं भक्षणात् पवितानं तु भक्षणं कार्तिके नियमे मिते अवश्यं विष्णुरूपतं प्राप्ते भक्षणं पदं। ब्राह्मणे महिं दत्त्वा ग्रहणे चन्द्रयो यत्फलं लभते तस्य फलं भूमियायिन। भोजनं द्विजपन्तं पत्युपजं च विलेपनौकं बलानि च रत्नानि व्रतं जीवन्ति साधिं च। तुलिकस्य प्रदातव्या प्रच्छादनपटैः सह उपनः वादपत्रं कार्तिके दैशव्रत कार्तिके सीतसाही च अन्यात् पापं विकार्जितं जागरं कार्तिके मासे य करोत्यदुर्णोदये। दामोदराग्रे देवर्षि गोसहस्रफलं लभेत् नदीस्नानं तथा वैष्णवानं च दर्शनं न भवेत् कार्तिके यस्य हरेत् पुण्यं दशाब्दिकं पुष्करं च स्मरेत् प्राज्ञ कर्मणा मनसा गिरा। कार्तिके मुनिशार्दूल लक्षकोटिगुणं भवेत्। प्रयागो माघमासे तु पुष्करं कार्तिके तथा भवन्ति माधवे मासे हन्यत् पापं विकार्जितं। धन्यस्ते मानवा लोके कलिकालि विशद ये कुर्वन्ति नरा नित्यं प्रीत्यर्थं हरिपूजनं धरितास्ते च पितरो नरकाश्च न संशय। क्षीरादिस्नपनं विष्णु क्रियते पितृकारणात् गन्धकोटिदिवं प्राप्य वसन्ति दिविदै सह। कार्तिके नार्चितो यस्तु कृष्णस्तु कमलेक्षण जन्मकोटिश विप्रन्दनतेषं कमलागृहे अवगुष्ट विनयस्ते पैता कलिकन्दरे ऐनार्चितो हरिर्भक्त्या कमले रचितैषितै। पद्मे नैकेन देवेशं योर्चयेत् कमलापतिं वर्षायुधसहस्रस्य पापस्य कुरुते स्वयं। पुष्करार्चन योगेन श्वेतो मुक्तिमवापः अपराधसहस्राणि संतुष्टानि च। पद्मे नैकेन देवेश क्षमते प्रणतोर्चित। तुलसीपत्रलक्षण कार्तिकेयोर्चरेद्धरिं पत्रे पत्रे मुनिश्रेष्ठ मौक्तिकं लभते फलं। मुखे शिरसि देहे तु कृष्णतीर्णातु यो वहेत्। तुलसी कृष्ण निर्माल्यैर्यो गात्रं परिमार्जयेत् सर्वरोग तथा पापैर्मुक्तो भवति मानव। गुदकं हरिभक्तिं निर्माल्यं पादयो जलं चन्दनं धूपशेषं च ब्रह्महत्यापचाकारकम्। कार्तिके मासि विप्रन्द प्रातस्नानपरायण विप्रेभ्यः सन्तानदानं तु कुर्यात् शक्त्यनुसारतः सर्वेषामपि दानानाम् अन्नदानं विशते। अन्येन जायते लोको ह्यन्येनैव विवर्धते। अन्नं हि सर्वभूतानां प्राणभूतं परं विदु अन्नतः सर्वतो लोके सर्वैर्ज्ञाते भवेत्। तेषु नान्य किं तस्य देवा यात्रा दिनापि किं सर्वं सम्पाद्यते ब्रह्मन् अन्नदानान्य संशय। सत्य केतुर्दिश पूर्वं सन्नदानं केवलं सर्वपुण्यफलं प्राप्य मोक्षं प्राप्य दुर्लभं। कार्तिके व्रतनिष्ठं तु कुर्यन्तु गोदानमुत्तमं व्रतं सम्पूर्णतं याति गोदाने न संशय। गोदानात् परमं दानं संसारावतारकं नास्ति लोकेऽस्मिन् सुशर्मा ब्राह्मणो यथा। कार्तिके मासे विप्रेन्द्र दत्त्वा दानन्यकस्य हरिस्मृति विभिन्नेन पुनन्ति कदाचन। नामस्मरण माहात्म्यं मया वक्तुं न शक्यते पुष्करण यथा पूर्वं नारके यथा। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणे गोविन्द दामोदर माधवेति। श्लोकार्थ लोकवादं वा नित्यं भागवतोद्धतं कार्तिकेय पठेन्मर्त्यं सदा भक्ति समन्वित। होइन श्रुतं भागवतं पुराणं नाराधितो वै पुरुष पुराण उतं मुखे नैव नरामराणं तेषां पिता जन्मगतं नराणं। कार्तिकेय मासे विप्रन्द यस्तु गीतं पठेन तस्य पुण्यफलं वक्तुं मम शक्ति न विद्यते। गीता यस्तु समं शास्त्रं न भूतं न भविष्यति। सर्वपापहर नित्यं गीतैका मोक्षदायिनी। एकेन अध्याय पाठेन सर्वपापकृतोऽपि च मुच्यन्ते नरकाद्धोरा जडो वै ब्राह्मणो यथा। शालिग्रामशिलादानं यः कुर्यात् कार्तिकेय मुनि तस्य पुण्यस्य विशान्तिर् विष्णुना निरूपिता। शालिग्रामं समभ्यर्च श्रोत्रियाय महामुने दानं यः कुरुते विव्रत तस्य पुण्यफलं शृणु। सप्तसागरपर्यन्तं भूदानाद्यफलं लभेत्। शालिग्रामशिलादानात् तत्फलं समवाप्नुयात्। शालिग्रामशिलादानात् कार्तिकेय ब्राह्मणी यथा विधवा सधवा जाता विवाहे पञ्चमे अहनि। तस्मात् कार्तिके मासे स्नानदान पुरस्सरं शालिग्रामशिलादानं कर्तव्यं नात्र संशय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ बद्रीनाथाय नमो नमः। शालिग्रामाय नमो नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। इति श्रीस्कन्दे महापुराणे एकादशसहस्र्यां संहितायां द्वितीये वैष्णवखण्डे कार्तिकमासमाहात्म्ये कार्तिकव्रतधर्मनिरूपणं नाम द्वितीयोऽध्याय। ॐ। अब कार्तिक मास महात्म्य छ। यसमा कार्तिक मासको श्रेष्ठता तथा त्यसमा गर्ने स्नान, दान, भगवत पूजन आदि धर्मको महत्त्वको बारेमा हामी पहिले पढ्छौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरयेत्। भगवान नारायण नरश्रेष्ठ नर तथा सरस्वती देवीको नमस्कार गर्दै जय स्वरूप इतिहास पुराणको पाठ गर्छौँ। ऋषि भन्नुहुन्छ, सुतजी, हामीहरूलाई कार्तिक मासको महात्म्य सुन्ने बडो ठुलो इच्छा छ, त्यो बताउनुहोस्। त्यो सुनिसकेपछि सुतजी भन्नुहुन्छ, ऋषिहरू, तपाईँले मलाई जुन प्रश्न गर्नुभयो त्यही पत्र नारदजीले जगद्गुरु ब्रह्मालाई सुन्नुभएको थियो। कसरी भन्दा, पितामह, मासमा सबैभन्दा श्रेष्ठ मास, देवतामा सबैभन्दा श्रेष्ठ देवता र तीर्थमा विशिष्ट तीर्थ कुन हुन् त, त्यो मलाई बताउनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, मासमा कार्तिक, देवतामा भगवान विष्णु, तीर्थमा नारायण तीर्थ बद्रिकाश्रम श्रेष्ठ हुन्। यी तिनै युग तिनै कलियुगमा अत्यन्त दुर्लभ छन्। यति भनी ब्रह्माजीले भगवान राधाकृष्णको स्मरण गर्नुभयो र फेरि नारदले भन्नुहुन्छ, बाबु, तिमीले समस्त लोकको उद्धार गर्नको लागि यो राम्रो प्रश्न गर्यौ। म कार्तिक महात्म्यको भन्छु। कार्तिक महिना भगवान विष्णुलाई सदा प्रिय लाग्छ। कार्तिकमा भगवान विष्णुको उद्देश्यले जुन पुण्य गरिन्छ त्यसको नाश कहिल्यै हुँदैन। नारद, यो मनुष्य पनि दुर्लभ छ र यसलाई पाई मनुष्य आफ्नोले यसरी राख्नुपर्नेछ कि फेरि त्यो तल नझरोस्। कार्तिक सबै मासमा उत्तम छ। त्यो पुण्यमय वस्तुमा सबैभन्दा अधिक पुण्यतम र पावन पदार्थमा सबैको अधिक भनेर मानिन्छ। यो महिनामा 33 सय देवता मनुष्यको सन्निकट हुन्छन् र यसमा गरिएको स्नान, दान, भोजन, व्रत, तिल, धेनु, सुवर्ण, रजत, भूमि, वस्त्र आदि दानलाई विधिपूर्वक गरिन्छन्। कार्तिकमा जे दिइन्छ ती सबै तप भनिएका हुन्छन्। त्यसले सर्वशक्तिमान भगवान विष्णुले अक्षय फल दिनुहुन्छ। भगवान विष्णुको उद्देश्यले मनुष्य कार्तिकमा जुन दान कुरा दान दिन्छ त्यो अक्षय रूपमा प्राप्त गर्छ। त्यो समय अन्नदानको महत्त्व अधिक छ। त्यसमा पापलाई सर्वथा नाश हुन्छन्। त्यसले गर्दाखेरि र जो कार्तिक मास प्राप्त भएकोदेखि पराय अन्नलाई सर्वथा त्याग दिन्छ त्यो अतिकृच्छ यज्ञको फल प्राप्त गर्छ। कार्तिक महिनामा समान अरू कुनै महिना छैनन्। सत्ययुगका समान अरू कुनै युग छैनन्। वेदका समान कुनै शास्त्र छैनन् र गङ्गाजीको समान अरू कुनै तीर्थ छैनन्। यहाँ के भनेको छ भन्दा, न कार्तिक समो मासो न कृते न समं युगम न वेद सदृशं शास्त्रं न तीर्थ गङ्गया समम। यो चाहिँ वैष्णव खण्डको कार्त्तिकमहात्म्यको पहिलो अध्यायको 36औं र 37औं श्लोकमा भनिएको कथा हो, कुरा हो। यस प्रकार आनन्द दानको सदृश अरू कुनै दान छैन। दान गर्ने पुरुषको लागि न्यायोपार्जित द्रव्यको दान सुअवसर दुर्लभ छ। त्यसको पनि तीर्थमा दान गर्नुभयो भने त अझ राम्रो हुन्छ। मुनिश्रेष्ठ, पापको डरले मनुष्यलाई कार्तिक महिनामा शालिग्रामको शिलाको पूजन र भगवान वासुदेवको स्मरण अवश्य गर्नुपर्छ। दान आदि गर्नमा असमर्थ मनुष्य प्रतिदिन प्रसन्नतापूर्वक नियमले भगवानको स्मरण गर्ने। कार्तिकमा भगवान विष्णुको प्रसन्नताको लागि विष्णु मन्दिर अथवा शिव मन्दिरमा रातमा जागरण गर्ने र शिव र विष्णुको मन्दिर छैन भने पनि अरू कुनै देवताको मन्दिरमा जागरण गर्ने। यदि दुर्गम वनमा तर विपत्तिमा परेको छ भने पिपलको वृक्षको जडमा अथवा तुलसीको वनमा जागरण गर्ने। भगवान विष्णुको समीप उहीँको नाम र लीला कथाको गायन गर्ने। यदि आपत्तिमा परेको मनुष्य अधिक जल पाइँदैन अथवा रोगी भएका कारण जलमा स्नान गर्न सक्दैन भने भगवानको नामले मात्र मार्जन गर्ने। व्रतमा स्थित भएको पुरुष यदि उद्यापनको विधि गर्नमा असमर्थ भयो भने त व्रतीको समाप्तिको पछि उसले पूर्णताको लागि केवल ब्राह्मणलाई भोजन गराउने। जो स्वयं दीप दान गर्नमा असमर्थ छ त्यो अरूलेबाट निभाइएको दीपलाई जलाइदिने अथवा हावा आदिले यत्नपूर्वक त्यसको रक्षा गर्ने। भगवान विष्णुको पूजा हुन सकेन अथवा तुलसी र आँवलाले भगवान बुद्धिको पूजन गर्ने। भगवानमा मनै मन लगाई विष्णुको नामको निरन्तर कीर्तन गर्नु पर्यो। गुरुले आदेश दिएपछि उनको वचनलाई कहिल्यै उल्लङ्घन गर्ने। यदि आफ्नो माथि दुःख आदि आउँछ भने पनि गुरुको शरणमा जाने। गुरुको प्रसन्नताले मनुष्य सबै कुरा प्राप्त गर्न सक्छ। परम बुद्धिमान कपिल र महातपस्वी सुमति पनि आफ्ना गुरु गौतमको सेवाले अमरत्व प्राप्त गरे। त्यसैले विष्णुभक्त पुरुष कार्तिकमा सबै प्रकारको प्रयत्न गरी गुरुको सेवा गर्छन्। त्यसो गर्नाले उनीहरूलाई मोक्ष प्राप्ति हुन्छ। सबै दानभन्दा बढी कन्यादान हो, त्यसको अधिक विद्यादान हो, विद्यादानभन्दा अघि गोदान र गोदानभन्दा पनि बढ्यो भने अन्नदान, किनकि यो समस्त संसार अन्नको आधारमा जीवित रहन्छ। त्यसैले कार्तिकमा अन्नदान अवश्य गर्ने। कार्तिकमा नियमको पालन गरी अवश्य भगवान विष्णुको सारूप्य एवं मोक्षदायक पद प्राप्त हुन्छ। कार्तिकमा ब्राह्मण पति पत्नीलाई भोजन गराउनुपर्छ। चन्दनले उनीहरूको पूजन गर्ने, अनेक प्रकारको वस्त्र र कम्बल दिने, ओढ्नेको लागि साथै साथै रुईदार बिछावन सुत्ने कुरा, जुत्ता र छाता पनि दान गर्ने। कार्तिकमा भूमिमा शयन गर्ने मनुष्य युग युगमादेखि पापको नाश गर्छ। जो कार्तिक महिनामा भगवान विष्णुको अगाडि अरुणोदय कालमा जागरण गर्छ र नदीमा स्नान, भगवान विष्णुको कथाको श्रवण, वैष्णवको दर्शन तथा नित्य प्रति भगवान विष्णुको पूजा गर्छ, त्यसका पितृको नरकबाट उद्धार हुन्छ। अहो, जुन व्यक्तिले भक्तिपूर्वक भगवान विष्णुको पूजन नै गरेनन् तिनीहरू यी सत कलियुगको कन्दरामा लुगेका छन्। जो मनुष्य कमलको एक फुलले देवताका स्वामी भगवान कमलापतिलाई पूजा गर्छ त्यो करोडौँ जन्मको पापको नाश गर्छ। मुनिश्रेष्ठ, जो कार्तिकमा 1 लाख तुलसी दल चढाई भगवान विष्णुको पूजा गर्छ त्यो एक एक दलमा मुक्ता दान गर्नेको फल प्राप्त गर्छ। र जो भगवानको श्री अङ्गबाट उतारिएको प्रसाद स्वरूप तुलसीलाई मुखमा, मस्तकमा र शरीरमा धारण गर्छ तथा भगवानको निर्माल्यबाट आफ्नो अङ्गको मार्जन गर्छ त्यो मनुष्य सम्पूर्ण रोग र पापबाट मुक्त हुन्छ। भगवत पूजन सम्बन्धी प्रसाद स्वरूप शङ्खको जल, भगवानको भक्ति, निर्माल्य, पुष्प आदि चरणोदक र चन्दन र धूप ब्रह्महत्याको नाश गर्छन्। हे नारद, कार्तिक मासमा प्रातःकाल स्नान गर्ने र प्रतिदिन आफ्नो शक्ति अनुसार ब्राह्मणलाई अन्नदान दिने, किनकि सबै दानमा अन्नदान सबैभन्दा बढेको छ। अन्नले नै मनुष्य जन्म लिन्छ र अन्नले नै बढ्छ। अन्नले समस्त प्राणीहरूलाई प्राण दिन्छ। अन्नदान गर्ने पुरुष संसारमा सबै कुछ दिने र सम्पूर्ण यज्ञको अनुष्ठान गर्नेवाला हुन्छ। पूर्वकालमा सत्यकेतु ब्राह्मणले केवल अन्नदानले सबै पुण्यको फल पाई परम दुर्लभ मोक्ष प्राप्त गरे। कार्तिक मासमा अनेक प्रकारको दान दिएर पनि यदि मनुष्य भगवानको चिन्तन गर्दैन भने त त्यो दान त्यसलाई कहिल्यै पवित्र गर्दैन। भगवान नाम स्मरणको महिमाको वर्णन म पनि गर्न सक्दिनँ। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाडे, गोविन्द दामोदर माधवेति। यस प्रकार प्रतिदिन कीर्तन गर्ने, नित्यप्रति भागवतको आधा श्लोक अथवा चौथा श्लोकको कार्तिकमा श्रद्धा र भक्तिका साथ अवश्य पाठ गर्ने। जसले भगवत पुराणको श्रवण गरेको छैन, पुराण पुरुष भगवान नारायणको आराधना गरेको छैन र ब्राह्मणको मुखरूपी अग्निमा अन्नको आहुति दिएको छैन, त्यो मनुष्यको जन्म व्यर्थ हुन्छ। हे देवर्षि, हे नारदजी, जो मनुष्य कार्तिक मासमा प्रतिदिन गीताको पाठ गर्छ त्यसको पुण्यफलको वर्णन गर्ने शक्ति ममा छैन। गीताको समान कुनै शास्त्र छैनन् र हुँदैनन्। एकमात्र गीता नै सबै पापलाई हरण गर्ने हुन्छन् भनेर भनिएको छ। यहाँ के आउँछ भन्दाखेरि कार्तिकी मासी विप्रेन्द्र यस्तो गीता पठेन र तस्य पुण्यफलं वक्तुं मम शक्तिर्न विद्यते। गीतायास्तु समं शास्त्रं न भूतं न भविष्यति सर्वपापहरा नित्यं गीतैका मोक्षदायिनी भनेर यहाँनिर सम्झाएको कुरा हामीले पढ्यौँ। र यहाँ अब गीताको एक अध्यायको पाठ गर्नाले मनुष्य घोर नरकबाट मुक्त हुन्छ, जस्तो जड ब्राह्मण मुक्त भएका थिए। 7 समुद्रसम्मको पृथ्वीको दान गर्नाले जुन फल प्राप्त हुन्छ, शालिग्राम शिलाको दान गर्नाले मनुष्य त्यति नै फल प्राप्त गर्छ। अतः कार्तिक मासमा स्नान तथा दानपूर्वक शालिग्राम शिलाको दान अवश्य गर्नु भनेर भन्ने कुरा छ। र अब आजको अन्तिम कथामा चाहिँ विभिन्न देवताको सन्तोषको लागि कार्तिक स्नानको विधि तथा स्नानको लागि श्रेष्ठ तीर्थको वर्णनको कुरा आउँछ। ब्रह्माजीले हुनुहुन्छ यहाँ नारदजीलाई कार्तिकको व्रत आश्विन शुक्ल पक्षको दशमीदेखि आरम्भ गरी कार्तिक शुक्ल दशमीमा समाप्त गर्ने, आश्विन अथवा आश्विनको पूर्णिमादेखि आरम्भ गरी कार्तिकको पूर्णिमासम्म पुरा गर्ने। भक्तिमान पुरुष आश्विन शुक्ल पक्षको एकादशी आएपछि भगवान विष्णुलाई नमस्कार गरी उहाँको कार्तिक व्रत गर्नको आज्ञा प्राप्त गरी र विधिले कार्तिक व्रतको पालन गर्ने। 12 महिनामा मार्गशीर्ष मास अत्यन्त प्रमुख छ। त्यसभन्दा अधिक पुण्य दिने नर्मदा तटमा वैशाख मास बताइएको छ। त्यसभन्दा लाख गुणा अधिक प्रयागमा माघ मास छ। त्यसभन्दा महान फल दिने कार्तिक मास हो। यसको महत्त्व सर्वत्र जलमा एकै प्रकारको छ। एकतिर सबै दान व्रत र नियम तथा अर्कोतिर कार्तिकको स्नान तराजुमा राख्यो भने ब्रह्माजीले तौलिनुभयो र कार्तिकको नै पहिलो स्नान नै बढी भारी भयो। स्नान, दीपदान, तुलसीका बिरुवा लगाउनु, सिञ्चन गर्नु, पृथ्वीमा शयन, ब्रह्मचर्यको पालन, भगवान विष्णुको नामको सङ्कीर्तन तथा पुराणको श्रवण, यी सबै नियमलाई जो कार्तिक मासमा निष्काम भावले पालन गर्छन् तिनीहरू नै मुक्त हुन्छन्। यो व्रत भगवान श्रीकृष्णलाई धेरै प्रिय छ। सूर्य भक्त, गणेश भक्त, शक्ति उपासक, शिव उपासक र वैष्णव सबैलाई सबै पापको निवारण गर्नको लागि कार्तिक स्नान गर्नुपर्छ। सूर्यको प्रीतिको लागि जबसम्म सूर्यनारायण तुला राशिमा स्थित हुनुहुन्छ तबसम्म व्रत गर्ने। आश्विनको पूर्णिमादेखि लिएर कार्तिकको पूर्णिमासम्म भगवान शङ्करको प्रसन्नताको लागि स्नान गर्ने। देवी पक्ष अर्थात् आश्विन कृष्ण पक्षको प्रतिपदादेखि लिएर देवी पक्ष अर्थात् आश्विन शुक्ल पक्षको प्रतिपदादेखि लिएर कार्तिक कृष्ण चतुर्दशीको महारात्रिको आउनुसम्म भगवती दुर्गाको प्रसन्नताको लागि स्नान गर्नुपर्छ। गणेशजीको प्रसन्नताको लागि आश्विन कृष्ण चतुर्थीदेखि लिएर कार्तिक कृष्ण चतुर्दशीसम्म नियमपूर्वक स्नान गर्ने। जो आश्विन शुक्ल पक्षको एकादशीदेखि लिएर कार्तिक शुक्ल एकादशीसम्म कार्तिक व्रतको समाप्ति गर्छ त्यसका माथि भगवान जनार्दन प्रसन्न हुनुहुन्छ। जो अरूलाई सङ्गवश या बलात् जानी गरी अथवा बिना जानी कार्तिक मासमा प्रातः स्नानको नियम पुरा गर्छ त्यो कहिल्यै यमपातान यातनाको देख्नु पर्दैन। अथवा जो ब्राह्मण कार्तिकमा प्रातः स्नान गर्छ त्यसले ओढ्नको लागि कम्बल या रजाई दिई स्नानजनित पुण्यफलको प्राप्त गर्ने। कार्तिक मासमा विशेषतः श्री राधा र श्रीकृष्णको पूजा गर्नुपर्छ।
कार्तिकमा तुलसी वृक्षको तल श्री राधा र कृष्णको मूर्ति निष्काम भावले पूजा गर्छ, त्यसले जीवनमुक्त सम्झिनुपर्छ। हजारौं पापले युक्त मनुष्य किन नहोस्, त्यो कार्तिक स्नानले अवश्य पापमुक्त हुन्छ। तुलसीको अभावमा आँवलाको तल पूजा गर्ने। मुख्य पूजाको विधि सूर्यमण्डलमा गर्नुपर्छ, अर्थात् सूर्यमण्डलतिरदेखि सूर्यरूपी नारायणलाई पूजन नोपचार समर्पित गर्ने। सबै देवता प्रत्यक्ष छन्, केवल यी भगवान सूर्य नै प्रत्यक्ष छन्। अन्य सबै देवता कालका अधीन छन्, परन्तु भगवान सूर्य कालका पनि काल हुनुहुन्छ। जो दरिद्र छन् उहाँ दानको पात्र हुनुहुन्छ, उहाँ त्यसको अपेक्षा पनि विद्वान पुरुष दानको विशेष पात्र छन्। भगवान विष्णुको चल मूर्तिले अचल मूर्ति श्रेष्ठ मानिएको छ। मूर्तिको अभावमा भगवत बुद्धिले पिपल अथवा बटको पूजा गर्ने। पिपल भगवान विष्णुको र बट भगवान शङ्करको रूप हुन्। शालिग्राम शिलाको चक्रमा सदा भगवान विष्णुको निवास हुन्छ, त्यसैले प्रयत्नपूर्वक शालिग्रामको पूजा गर्ने। पलाश ब्रह्माजीले को अंशबाट उत्पन्न भएको हो, जो कार्तिक मासमा त्यसले को पत्तलमा भोजन गराउँछ, त्यो भगवान विष्णुको लोकमा जान्छ। पिपल रूपमा भगवान साक्षात् विष्णु विराजमान हुनुहुन्छ, त्यसैले कार्तिकमा प्रयत्नपूर्वक यसको पूजन गर्नुपर्छ। जो मानिस कार्तिक मासमा स्नान, जागरण, दीपदान र तुलसी वनको रक्षा गर्छ, त्यो नै भगवान विष्णुको स्वरूप हो। जो भगवान विष्णुको मन्दिरमा झाडु दिई लगाई स्वस्तिक आदि निष्काम भावले मङ्गल चिन्ह बनाउँछ भने त्यो जीवनमुक्त हुन्छ। जब 2 घडी रात बाँकी रहेको छ तब तुलसीको माटो, वस्त्र र कलश लिई जलाशयको समीप जाने र मन्त्र पढ्ने। कार्तिकी हम करिष्यामि प्रातः स्नानं जनार्दन पितर्थं तव देवेश दामोदर मया सह। जनार्दन देवेश्वर दामोदर लक्ष्मीप्रता सहित हजुरको प्रश्नको लागि म कार्तिकको मा प्रातः स्नान गर्छु। तत्पश्चात गृहाणार्घ्य मया दत्तं राधया सहित हरे हरे नम कमलनाभाय नमस्ते जलशाही नमस्ते ऋषिकेश गृहणार्घ्य नमस्ते। भगवान हजुर श्री राधालाई, हजुरले श्री राधालाई दिनुभएको वर, हजुर श्री राधाको भगवान हजुर श्री राधाको साथ मैले दिएको यो अर्घ्य स्वीकार गर्नुहोस्। हजुर कमलनाभलाई नमस्कार छ। जलमा शयन गर्ने हजुर नारायणलाई नमस्कार। ऋषिकेश यो अर्घ ग्रहण गर्नुहोस्। हजुरलाई बारम्बार नमस्कार। मनुष्य कुनै पनि तीर्थमा स्नान गऱ्यौँ त्यो गङ्गाको स्मरण अवश्य गर्नुपर्छ। पहिले मृतिका आदिले स्नान गरी पाव मानी ऋचाद्वारा आफ्नो मस्तकमा अभिषेक गर्ने, अघमर्षण र स्नाङ्ग तर्पण गरी पुरुष सूक्तले शिरमा जल छर्किने, त्यस पछाडि बाहिर आई पुनः मस्तकमा तीर्थको जल छेक्ने, सिञ्चन गर्ने, फेरि हातमा तुलसी लिई 3 पल्ट आचमन गरी पानीले बाहिर धोती निचोड्ने, वस्त्र निचोडेपछि तिलक आदि गर्ने। कार्तिकमा जहीँ कहीँ पनि प्रत्येक जलाशयमा को जलमा स्नान गर्ने त्यो गर्न सकिन्छ। गरम जलको अपेक्षा ठन्डे जलले स्नान गर्नाले 10 गुणा पुण्य हुन्छ। त्यसभन्दा 100 गुणा पुण्य बाहिरी कुवाको जलमा स्नान गर्नाले हुन्छ। त्यसभन्दा अधिक पुण्य बावडीमा र त्यसभन्दा अधिक पुण्य पोखरीमा हुन्छ। त्यसको 10 गुणा झरनामा र त्यसभन्दा नि अधिक गुणा कार्तिकमा नदी स्नान गर्नाले हुन्छ। त्यसले भन्दा 10 गुणा पुण्य जहाँ त्यहाँ हुन्छ जहाँ 2 नदीको सङ्गम होस् या 3 नदीको सङ्गम होस्, तब त्यो पुण्यको सीमा केही पनि रहँदैन। कति हुन्छ कति हुन्छ। सिन्धु, कृष्णा, बेणी, यमुना, सरस्वती, बेणी, यमुना, सरस्वती, गोदावरी, विपाशा, व्यास, नर्मदा, तमसा, मही, कावेरी, सरयू, क्षिप्रा, चर्मण्वती, चम्बल, वितस्ता, झेलम, वेदिका, स्वर्णभद्र, बेत्रवती, बेतवा, अपराजिता, गण्डकी, गोमती, पूर्णा, ब्रह्मपुत्र, मानसरोवर र बागमती। नेपालको एक पुण्यवती नदी हुन् बागमती, जो सरस्वतीको स्वरूपमा सम्मानिन्छ, जसको महत्त्व गङ्गाको समान छ। अनि सप्तकुन्द्रु यी तीर्थ कार्तिकमा दुर्लभ छन्। सबै स्थलदेखि अधिक आर्यावर्त, विन्ध्याचल र हिमाचलको भित्रको प्रदेश उत्तर भारत पुण्यदायक छ।
आर्यवर्त भन्छ, विन्ध्याचल र हिमालयको भित्रीको भागलाई। त्यसमा पनि कोल्हापुरी श्रेष्ठ छ। कोल्हापुरीभन्दा श्रेष्ठ विष्णु काञ्ची र शिव काञ्ची छन्। त्यसमा श्रेष्ठ अनन्त सेनको निवासस्थान वराह क्षेत्र, वराह क्षेत्रभन्दा पनि चक्र क्षेत्र, चक्र क्षेत्रभन्दा अधिक पुण्यमय मुक्ति क्षेत्र छन्, मुक्ति क्षेत्र। त्यसभन्दा श्रेष्ठ अवन्तिपुरी र अवन्तिपुरीभन्दा श्रेष्ठ बद्रिकाश्रम, बद्रिकाश्रमभन्दा माथिल्लो अयोध्या, अयोध्याभन्दा गङ्गाद्वार, गङ्गाद्वारभन्दा कनखल, कनखलभन्दा श्रेष्ठ मथुरा। किनकि कार्तिकमा त्यहाँ स्वयं भगवान राधाकृष्ण स्नान गर्नुहुन्छ। मथुराभन्दा पनि श्रेष्ठ द्वारका, जसलाई भगवान गोविन्दले आफ्नो चित्तमा लगाउनु भएको छ, उहाँको लागि द्वारका सूर्यको समान पुण्यको प्रकाश गर्नेछ। द्वारकाभन्दा श्रेष्ठ भागीरथी हुन्, जहाँ पनि त्यहाँ उहाँ पनि जहाँ विन्ध्य पर्वतबाट मिल्छिन् त्यहाँ अधिक श्रेष्ठ छन्। त्यसले 10 गुणा पुण्य तीर्थराज प्रयागमा हुन्छ, त्यसले श्रेष्ठ भनिएको छ। जसको आश्रयले गङ्गाजी पनि मनुष्यका सबै पापलाई नाश गर्नुहुन्छ। काशीमा पञ्चनद पञ्च गङ्गा तीर्थ छन्, जो तिनै लोकमा विख्यात छन्। कार्तिक मास आएपछि रौरव नरकमा परेका पितृ पनि कराउँदै चिल्लाउँदै हाम्रो वंशमा त्यस्तो कोही भाग्यवान पैदा भएको छैन जो पञ्चगङ्गामा गई हाम्रो लागि नरकबाट उद्धार गर्ने तर्पण गरोस्। लाखौँ पाप गर्नाले पनि मनुष्य यदि पञ्चगङ्गामा नुहाई बिन्दु माधवजीको पूजा गर्छ भने ती सबै पाप नष्ट हुन्छ। केही रात बाँकी रहेपछि स्नान गरिएपछि तब उत्तम र भगवान विष्णुलाई सन्तुष्ट गर्नुपर्छ। सूर्योदय कालमा गरिएको स्नान मध्यम श्रेणीको हो। जबसम्म कृतिका अस्त हुँदैनन् तबसम्म स्नानको उत्तम समय छ। अन्यथा ढिलो गर्यो भने त्यस गरिएको स्नान कार्तिक स्नानको श्रेणीमा आउँदैन। स्त्रीहरूलाई पतिको आज्ञा लिएर कार्तिक स्नान गर्नुपर्छ, किनकि पतिलाई नसोधी बिना जुन धर्म कार्य गरिन्छ त्यो पतिको आयुलाई क्षीण गरिदिन्छ। स्त्रीको लागि पतिको सेवा छोडी अरू कुनै धर्म छैन। यहाँ के भनिएको छ भन्दा अपृष्ट्वा यत्कृतं धर्मं भर्तारं तक्षयं नयेद् श्रेणां नास्त्य परो धर्मो भर्तारं पुण्य कश्चन। जो पतिको आज्ञाको पालन गर्छन् त्यही नै संसारमा धर्मवती हुन्, केवल व्रत आदिले धर्मवती हुँदैनन्। पति यदि दरिद्र, पतित, मूर्ख अथवा दीन नहुन् भए तापनि त्यस्तै हुन्छ र पनि त्यो स्त्रीको आशा लिन्छ। उसको त्यागले स्त्री नरकमा जान्छन्। जसको दुवै हात, दुवै खुट्टा, वाणी र मन एकाउमा रहन्छन् र जसमा विद्या एवं तप एवं कीर्ति छ त्यो मनुष्य तीर्थको फलको भागी हुन्छ। जसको तीर्थमा श्रद्धा छैन, जो तीर्थमा पनि पापको कुरा सोच्छ, नास्तिक छ, जसको मन दुविधामा परेको छ, जो कोरा तर्कवादी छ र यी पाँच प्रकारका मनुष्य तीर्थफलका भागी हुँदैनन्। यहाँ के भनिएको छ भन्दाखेरि दरिद्र पतितो मूर्खो दीनोपि यदि चेत्पति तादृश शरणं श्रेणं तत्यागान्निरयं व्रजेत् यस्य हस्तौ च पादौ च वाङ् मनस्य संयतं विद्या तपस कीर्ति स सततीर्थ फलभाङ्कर नर अपसद्धान पापात्मा नास्तिक छिन्न मानस हेतुवादी न पञ्चैते न तीर्थ फलभाविन। स्कन्दपुराण वैष्णव खण्ड कार्त्तिकमहात्म्यको चौथो अध्याय 72, 74, 76, 77 श्लोक भयो। जो ब्राह्मण प्रतिदिन प्रातःकाल उठी तीर्थमा स्नान गर्छ त्यो सबै पापबाट मुक्त भई परब्रह्म परमात्मामा प्राप्त हुन्छ। स्नानको तत्त्व जान्ने मनीषी पुरुषले चार प्रकारका स्नान छन्: वायव्य, वारुण, बाह्य र दिव्य। गोधुलीमा गरिएको स्नान वायव्य हुन्छ। समुद्र आदिको जलमा जो स्नान गरिन्छ त्यसलाई वारुण भनिन्छ। वेद मन्त्रको उच्चारणपूर्वक जो स्नान गरिन्छ त्यसलाई ब्राह्म र मेघ अथवा सूर्यको किरणद्वारा जुन जल आफ्नो शरीरमा झर्छ त्यसलाई दिव्य स्नान भनिन्छ। यी सबै स्नानमा वारुण स्नान सबैभन्दा उत्तम हो। त्यो चाहिँ समुद्रको स्नान। ब्राह्मण, क्षत्रिय र वैश्यलाई मन्त्रोच्चारणपूर्वक स्नान गर्नुपर्छ। स्त्री र शूद्रको लागि बिना मन्त्रले स्नानको विधान छ। प्राचीन समयमा श्रेष्ठ तीर्थ पुष्करमा जहाँ नन्दा सङ्गम छन् त्यहीँ नन्दालाई भनेपछि राजा प्रभञ्जन कार्तिक मासमा पुष्कर स्नान गर्नको लागि व्याघ्र कार्तिक मासमा पुष्कर स्नान गरी व्याघ्र योनिबाट मुक्त भएर नन्दा पनि कार्तिकमा पुष्करको स्वर पाई परम धाम प्राप्त गरिन् भनेर भनेको कुरा छ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो नारायणाय। ओम नमो नारायणाय। श्रीमन्नारायण नारायण नारायण। भजमन नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण। सत्यनारायण नारायण नारायण। श्रीमन नारायण नारायण नारायण। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे दुख बिनसे मन का, सब दुख बिनसे मन का, सुख संपत्ति घर आवे कष्ट मिटे तन का। ओम जय जगदीश हरे। दीन बंधु दुख हरता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे, अपने हाथ बढ़ाओ द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। तुम हो अयोध्या गोचर सबके प्राणपति, प्रभु सबके प्राणपति, किस विध मिलौ दयामय तुमको मैं कुमति। ओम जय जगदीश हरे। युग युग पालन करतो अगणित रूप धरी प्रभु, अगणित रूप धरी, लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहो, प्रभु अविरल धार बहो, सुगति गति जन्म भए जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। जय शिव शंकर शंभो जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। ओम हर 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 महादेव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। शरणागत दीनार्त परित्राण परायणे सर्वव्याधि हरे देवी नारायणे नमोस्तुते। देवी प्रसीद परमा भवति भयाय सर्वे ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो नारायणाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यद्पूजितं मया देवी परिपूर्णं तदस्तु। शान्तिः शान्तिः।
शान्तिः। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ। दर्शन। ओम शान्तिः।